जस्तो चीनले BRI चाहिँ प्रोजेक्ट मार्फत संसारभरि लगानी गरेर गाँजिरहेछ नि, न त्यो गर्न सक्छ हैन। योजना बनाए सबै तुहिन्छन्। जस्तो B3W भनेर चाहिँ पोहोर G7 को बैठक बनाए 700-600 बिलियन डलरको यो कोष जमाएर एक पैसा एक सुका पनि जमा भएन हैन। अब पैसै छैन कहाँबाट। त्यसकारणले अमेरिकाले तुरुन्तै युद्ध भड्क्यो। त्यो भनेको अब इन्डिया वा नेपाल, अर्को तपाईँले क्यानाडा भने एकदम त्यही हो होइन।
माने क्यानाडालाई उठाएको अमेरिकाले हो।
इन्डियालाई मैले भने नि
जस्तो खालिस्तानी विद्रोहीलाई मारेको चाहिँ क्यानाडियन भूमिमा भारतले भनेर आरोप लागिरहेछ त
होइन, यस्तो छ आरोप लगाए मैले, मेरो अनुमान है, मेरो अनुमान मैले के बुझ्छु भन्छ भने अब त्यहाँ भारतीय सरकार पक्ष जस्तो दूतावासको वरिपरिको मान्छे अथवा र वरिको मान्छे कुनै मान्छे प्रयोग नभइकन त्यो क्यानाडाले प्याच बोलेको छैन, प्रयोग इन्डियनै भएको छ। त्यो क्यानेडियन नागरिक होइन कि इन्डियनै प्रयोग भएको छ। सुन्नुहोस् है, मेरो आफ्नो अनुमान। अब त्यसले के भन्छ भने त्यही भएर चाहिँ तपाईँको त्यो क्यानाडाले किटेर पनि भन्न सकिरहेको छैन। तर यसको सम्भावना प्रबल छ होइन, यसका केही सङ्केतहरू छन् भनेको छ। र त्यहाँ अझ के भनेको छ भने अमेरिकन इन्टेलिजेन्सले दिएको चाहिँ तपाईँको सूचना प्रमाण भनेको छ, CIA दिएको प्रमाण भनेको छ। त्यो हिसाबले इन्डियन त्यहाँ संलग्न छ मेरो बुझाइ होइन। तर योजना पश्चिमाले बनायो, योजना बनाएर इन्डियन प्रयोग गरे होइन। अब इन्डियन प्रयोग गरेपछि त तपाईँको इन्डियन दूतावास त फस्यो, फस्नु त इन्डियन दूतावासै फस्ने भयो। अब इन्डियन जस्तो सक्यो होला, जस्तो इन्डियन दूतावासको वरिपरिको कुनै कर्मचारी, उसको कुनै नातेदार अथवा चाहिँ रको जालो पनि छ, रको चिफलाई चाहिँ निष्कासन गर्यो त्यहाँबाट आरोप लगाएर, रको नेटवर्क छ, रको कुनै मान्छे पनि प्रयोग गरिरहेको हुनसक्छ। भोलि छानबिनबाट कुनै इन्डियनको संलग्नता देखियो भने त डिजाइन पश्चिमाको भए पनि फस्यो त इन्डिया होइन। त्यो सबै चाहिँ आधार नबनाइकन उनीहरू बोलेका छैनन्। तर इन्डियाको सिधै योजना हो, मलाई त्यो विश्वास छैन।
फसाइयो।
फसाए होइन।
तर यहाँ चीनको
जस्तो त्यो कस्तो घटना हुन्छ भने यहाँको दरबार हत्या जस्तै हो, सबै योजना अरूले बनाउने, जस्तो दाढुङ्गा भयो नि होइन, प्रयोग यहाँका मान्छे गर्ने, ठ्याक्कै त्यही घटना हो।
हजुर ठ्याक्कै त्यस्तै।
अब तर त्यो हो भने पनि इन्डिया त फस्यो, इन्डिया त फस्ने भयो अब होइन। जस्तो अहिले त अमेरिकाले पनि के भन्यो, इन्डिया चाहिँ यसबाट उम्किने विशेष छुट पाउँदैन, यो छानबिन हुनुपर्छ भनेर च्यापिरहेछ।
अनि यसमा त चीन पनि प्रवेश गरिसक्यो त। चीनले के भन्यो भनेपछि यसमा चाहिँ क्यानाडा र भारत बीचको विवादमा चीनले प्रवेश कसरी गर्यो भने चीनको सत्ताधारी कम्युनिस्ट पार्टीको मुखपत्रको रूपमा चिनिने ग्लोबल टाइम्सले आफ्नो लेखमा भनेको छ, G20 को सम्मेलनको बेला भारतीय प्रधानमन्त्री मोदी र क्यानाडाका प्रधानमन्त्री ट्रुडो बीचको भेटवार्तामा उनीहरूको जुन हावभाव देखिएको थियो त्यसबाट नै सङ्केत प्राप्त भइसकेको थियो कि अहिले के हुँदैछ उनीहरूको बीचमा भनेर चीन पनि प्रवेश गर्यो। अब चीनले चाहिँ यसबाट लिन सक्ने फाइदा के हुन सक्छ? क्यानाडा र चीनको पनि सम्बन्ध राम्रो होइन,
यस्तो नै G20 को बैठकमा उठ्यो होइन, क्यानाडासँग त हुने कुरै भएन, कुरै भएन।
त्यही त। अब यहाँ चीन,
यो सुन्नुहोस्, यो के हो भन्छ भने जस्तो मैले अघि भने नि, अब यो बिस्तारै बिस्तारै आफूसँगको सम्बन्धमा बाँधेर विशेष गरेर सुरक्षा सम्झौता र व्यापारमा पछिल्लो काल हेर्ने हो भने अमेरिका एकदम बढी पश्चिमाहरूप्रति निर्भर भइसकेको छ। र एउटा रुससँगको सम्बन्ध, चीनसँग त केही छैन, इन्डिया एउटा रुससँग सम्बन्ध हो, त्यही पनि हतियारको व्यापार, त्यो पनि के हो भन्छ भने तपाईँको घटेर रुसप्रतिको निर्भरता झन्डै झन्डै 59% आइसकेको छ।
भारत इन्डिया,
र फ्रान्ससँग त हतियार खरिद बिक्री फ्रान्ससँग त चाहिँ एक वर्ष यता 6000 गुणाले बढेको छ। अमेरिकासँगको तपाईँको 38 कि 68%ले बढेको छ होइन। पश्चिमाहरूसँग ह्वात्तै बढेको छ, रुससँग घट्दो छ, चीनसँग त केही पनि छैन।
भारतको
इन्डियाको सुन्नुहोस् एउटा अर्को व्यापार क्षेत्र पनि त्यही छ। बाँधेर पुरै निर्भर त बनाए नि, जस्तो सुरक्षा मामिलामा निर्भर बनाए होइन। अमेरिकाले 8-10 वटा सुरक्षा सम्झौता गराइसकेको छ। तपाईँको अस्ति चाहिँ तपाईँको जो चाहिँ G20 America Modi गएको बेला पनि भयो होइन, एक दर्जन गराइसकेको छ। अब सुरक्षा सम्झौतामा पनि बाँधे, अनि चाहिँ व्यापार पनि आफू पनि निर्भर बनाएर बाँधे। अनि अर्को खेल के गरे भन्छ भने यिनीहरूले के खेल गरे भन्छ भने के अरे चाहिँ यो जस्तो युक्रेनमा पनि, युक्रेन भूमिकामा पनि तपाईँको अब यिनीहरूले स्पष्ट आफूले चाहेको भूमिका खेल्न दिएनन् होइन। जस्तो घुमाउरो पाराले उसले रुसको विरोध गरेकै छ, म त्यो बुझ्छु। यद्यपि रुसको विरुद्धमा खुलेर बोलेको छैन, तर उसले बारम्बार हुने मतदानहरू अथवा चाहिँ आफ्ना दस्तावेज कसै सम्झौतामा उसले बारम्बार के भन्छ भने यो युद्धको समय होइन, युद्ध स्वीकार्य छैन। उसले त युद्ध भने त रुसले आक्रमण गर्यो भन्न खोजेको हो। दोस्रो चाहिँ उसले के भनिरहेको छ भन्छ भने सबै देशको सार्वभौमसत्ता र भौगोलिक अखण्डताको सम्मान हुनुपर्छ।
होइन। अब यसको विरुद्धमा जाने चिजलाई इन्डियाले समर्थन परोक्ष रूपमा रुसको विरुद्धमै बोलिरहेछ। अब यति ठाउँमा ल्याइसकेपछि एक खालले अन्तर्निर्भर बनाएर चिनसँगको यत्रो दूरी बढाइसकेपछि उनी कहाँ गए, मैले अब जोड्छु। अब उनी कहाँ गए भन्छ भने उनलाई 6-7 महिना पनि अब टेक्ने स्थिति छैन, मुस्किल पर्यो। युद्ध तुरुन्तै तुरुन्तै भड्काउनु पर्ने छ होइन। जस्तो नेपालमा जो गरिरहेछ नि, प्रधान सेनापतिलाई त नाङ्गै त बनाए नि त, प्रधान सेनापतिलाई नाङ्गै त बनाए। अब इन्डियालाई कहाँ पुर्याएछ भने चिनसँग लड्ने कि नलड्ने, चिनसँग लड्ने कि नलड्ने, रुससँगको सम्बन्ध क्लियर गर्ने कि नगर्ने, त्यो ठाउँमा पुर्याइरहेछन्। अब त्यो ठाउँ यसैमा बस यति हो।
अनि क्यानाडा टुल्स यसैमा प्रयोग गरे हुन्। अब यसलाई चिनले प्रयोग गरेर चाहिँ भारतलाई चाहिँ पश्चिमाबाट खोज्न सक्ने सम्भावना हुन्छ कि हुँदैन, मैले जान्न खोजेँ यहाँ।
होइन, मैले बुझेँ, सुन्नुहोस्
अब हिन्द प्रशान्तमा चाहिँ चिनलाई हुने फाइदा के छ? यो भारत र क्यानाडाको सम्बन्ध बिग्रियो भने त पश्चिमासँगै भारतको सम्बन्ध बिग्रिएला, त्यो कुरालाई चिनले कसरी चाहिँ उपयोग गरेर हिन्द प्रशान्तमा आफ्नो प्रभाव जमाउन सक्छ त?
नै, यस्तो छन् जस्तो हिन्द प्रशान्त क्षेत्रमा, एसिया प्रशान्त क्षेत्रमा अमेरिकाले इन्डो पेसिफिक बनाएर चिनलाई नोक्सानी गरिहाल्छ, चिनका विरुद्धमा केही हाल्छ, मैले त्यो सम्भावना केही पनि देख्दिनँ। किन भन्छ भने इन्डियाले गरेर हुन्न, त्यहाँ आसियान देशलाई समात्नुपर्छ। आसियान समूह यसको पक्षमा छैन, जबरजस्त रूपमा विरुद्धमा उत्रिया छ। उसले फिलिपिन्स मात्रै प्रयोग गर्न खोजेको छ, एउटा फिलिपिन्सले केही पनि हुन्न। आइपिएसले चिनको केही पनि गर्दैन न, अब क्वाड त कामै गर्न सकिरहेको छैन, अगाडि बढ्नै सकिरहेको छैन होइन। अकुस बनायो, तिनवटा देशको छ, त्यो नाङ्गो देखिने गरी एङ्ग्लो सेक्सन एउटै परिवारको ऊ हो, त्यसप्रति युरोपियन पनि झस्किरहेछ, युरोपियन पनि तर्सिरहेछ भने केही गर्न त्यो उल्लेख नै देख्दैन। अब तपाईँले भने जस्तो अहिले के हुन्छ भने इन्डियालाई, म अहिले क्यानाडाको अहिले आएन, म योभन्दा दुई तिनवटा यिनले यो प्रक्रिया इन्डियालाई च्याप्ने यो चाहिँ योजना अलिकति अगाडिदेखि गरे अगाडिदेखि। जस्तो यसको हत्याभन्दा अगाडि बेलायत र क्यानाडाले इन्डियासँग हुने भनेको स्वतन्त्र व्यापार सम्झौता सम्बन्धी वार्ता दुवै देशले स्थगित गरे हन् होइन। मैले अघि नै भने नि, व्यापारप्रति आफूप्रति निर्भर बनाउँदै लगे र फ्री ट्रेडको चाहिँ तपाईँको वार्ता स्थगित गरिदिए। भनेपछि अब इन्डियनको ट्रेड चाहिँ अवरुद्ध हुने भयो होइन। अब जहाँ पहिले थियो त्यो गुमाइसक्यो, उनीसँग बढ्यो अगाडि, उनले सम्झौता चाहिँ तपाईँको सस्पेन्डमा राखिदिए, अब वार्तै सस्पेन्डमा राखिदिए। नम्बर 1 च्याप्ने तरिका। नम्बर 2 क्यानाडाको घटनापछि अर्को एउटा चाहिँ नाटकीय कुरा के भयो भन्छ भने अस्ति G20 को बैठकमा यही इन्डिया, साउदी, UAE लगायत युरोपियन देशहरू राखेर चाहिँ इन्डिया मध्यपश्चिम युरोपियन करिडोर भन्ने एउटा सम्झौता गरेको छ। अस्ति भर्खरै एक महिना पनि भएको छैन, त्यही साउदीलाई जोडेर। अनि अहिले यो क्यानाडाको प्रकरण आउने बित्तिकै साउदी एउटा कुरो बोल्यो, खालि काश्मीरको मुद्दामा बोल्यो, पुरै इन्डियालाई चिराउने गरी बोल्यो। भनेपछि मैले भन्न खोजेको इन्डियालाई त्यो बजारको लोभ देखाएर, किन यहाँ सबै एन्टी चाइनिज कुण्ठालाई प्रयोग गरिरहेको छ अमेरिकाले होइन। चिनलाई कमजोर बनाउने भनेपछि इन्डियन दङ्ग पर्छ, खुसी भएको इन्डियन त्यति भए पुग्यो, अरू केही पनि छैन। अनि त्यो चिनको बिआरआईलाई काउन्टर गर्न भनेर उसले अमेरिकाले प्रस्ताव राख्यो, साउदी युएईको रुट भएर अरू धेरै देश छुन्छ, त्यो सम्झौतामा अस्ति एग्रिमेन्ट गर्यो, त्यही साउदीले अहिले हान्यो हिजो अस्ति। र काश्मीरमा जबरजस्त रूपमा चाहिँ काश्मीरीहरूको पक्षमा बोलिदिएर इन्डियाको चाहिँ तपाईँको उसमाथि हान्यो, अर्को चाहिँ प्रहार गर्यो। अब यहाँ पनि चाहिँ लालचमा चाहिँ ताने जस्तो गर्ने, नजिक ल्याउने, त्यसपछि टाउकोमा हान्ने काम यहाँबाट पनि गरिरहेछ। अब तपाईँको सिखकै कुरा गर्नुहुन्छ भने जस्तो इन्दिरा गान्धीको हत्या गराएपछि यिनीहरूले खालिस्तान आन्दोलन 1987बाट त्यो क्यानाडा भनेको स्वतन्त्र खालिस्तानको केन्द्रबिन्दु हो, सधैँभरि हुँदै आछ, सधैँभरि हुँदै आछ। तर इन्डियनहरूको सम्बन्ध त राम्रै हुँदै गएको थियो नि। त्यो क्यानाडा त सधैँभरि खालिस्तान, स्वतन्त्र खालिस्तानको केन्द्र हो। तिनी खालिस्तानको कुरा नि लगभग सबै क्यानाडाली नागरिक भइसकेका छन्, आफ्ना नागरिकबाट खालिस्तानको मुद्दा ओपनली उठाउन दिइरहेछ। त्यो त क्यानाडाको नागरिक त पाउँदैन नि होइन। त्यो अन्तर्राष्ट्रिय त्यो कुटनीति कानुनले त त्यसो दिँदैन नि। विदेशीले चाहिँ त खालिस्तानको कुरा गर्नु पाउँछ, तर गरिरहेछ होइन। इन्डियाले के गरेको त थिएन। त्यस कारणले इन्डियाले यिनीहरूलाई चिराउने हिसाबमा गएकै होइन। इन्डियालाई कसरी चाहिँ तपाईँको अप्ठ्यारोमा पारेर वार्की पारको लडाइँमा झोक्ने हो।
हो, पश्चिमाले जाल थाप्यो इन्डियालाई। अब यो जाल थापेको इन्डियालाई चाहिँ वास्तविक कुरा बुझाएर पश्चिमाहरूको चङ्गुलबाट ल्याएर चाहिँ चिनले फाइदा उठाउन सक्छ कि सक्दैन भन्ने प्रश्न मेरो।
मैले त्यो धेरै सम्भावना देख्दिनँ। किन भन्छ भने यो अरू धेरै कुरा हेर्नुपर्छ। जस्तो होला अब केही त अलिकति परिवर्तन आउन सक्छ, चिन त होइन, रुसको भूमिकाले केही परिवर्तन आउन सक्छ होइन।
अलिकति केही परिवर्तन आउन सक्छ। तर तपाईँ हामीले भने जस्तो अहिले पश्चिमाहरूले ट्र्यापमा पारे भनेरै इन्डिया ठ्याक्कै चाहिँ कोर्स करेक्सन गर्ने बाटोतिर जान सक्दैन, चाहेर पनि सक्दैन। किन सक्दैन? पहिलो कारण 1947 पछि इन्डियामा जे छ राज्य प्रणाली, त्यो सबै ब्रिटिसहरूले चाहिँ तपाईँको हातमा स्थानान्तरण गरेको एउटा चिजमा संशोधन भएको छैन। माने राज्य ठ्याक्कै तपाईँको पश्चिमाहरूकै हो, राज्य पश्चिमाहरूकै हो। जस्तो त्यस बेलासम्म भएका सन्धि सम्झौतादेखि लिएर कर्मचारी तन्त्र, मिलिटरी संरचना, सरकारी कम्पोजिसन, जस्तो कतिपय त के हुन्छ भने भाषा, जस्तो उनको सर्वोच्च अदालतमा अङ्ग्रेजी भाषा हिन्दी नै वैधानिक छैन, बोल्नै पाइन्न, बहसै गर्न पाइन्न, होइन। उनका धेरै मुद्दाहरू कुनै त्यस्तो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको मर्यादासँग जोडिया मुद्दाहरूको अन्तिम फैसला बेलायतको अदालतमा हुन्छ, मुद्दा त्यहाँ हाल्नुपर्छ। उनको राष्ट्रिय गान चाहिँ बेलायतको राजा जर्ज प्रथमलाई स्वागत गाउनुको निम्ति लेखिएको र गाइएको गान हो, त्यही गान बजाइरहेछ। तिनको झन्डै ब्रिटिसहरूले बनाएको हो, होइन, त्यही झन्डा हल्लाइरहेछ। उनको स्वतन्त्रताको घोषणापत्र जो 47मा अङ्ग्रेजीले लेखिदिएको छ नि, त्यसमा इन्डियालाई कोलोनी लेखेको छ, होइन, त्यही भाषा संशोधन गर्न सकेका छैन। पाकिस्तानले इन्डियालाई कोलोनी लेखेको छ, त्यही भाषै संशोधन गर्न सकेका छैन। भनेपछि एउटा नव औपनिवेशिक चाहिँ तपाईँको सञ्जालबाट चलेको छ इन्डिया, होइन। पहिलो कुरो त त्यो राज्य प्रणाली पश्चिमाहरूको। अब यहाँ व्यक्तिको आक्रोश हेरेर त भएन नि, मोदीको आक्रोश हेरेर त भएन। त्यो राज्य
सिस्टम त त्यहाँ पश्चिमा सिस्टम छ,
सिस्टम र प्रणाली पनि राज्यको मेकानिजम स्ट्रक्चरै पश्चिमाहरूको छ सबै। मैले भने नि 47मा उनले जे दिए त्यसमा एक शब्द कहीँ परिवर्तन भएको छैन, एक शब्द। त्यो मात्रै होइन, तपाईँ इतिहास हेर्नुहोस्, 1974मा के अरे चाहिँ इन्डियन एक्ट एउटा इस्ट इन्डिया कम्पनीले बनाएको थियो। त्यहाँ सरकार चलाउनुको निम्ति एउटा संविधानको चाहिँ एउटा रूपरेखा East Indian Company Act, होइन, 1934मा त्यसैको हुबहु अनुवाद हो इन्डियन संविधान, त्यसैको अनुवाद हो, उल्था हो, होइन। इन्डियाको हालत त्यो छ,
अहिले पनि पश्चिमाको दासै हो, गुलामै हो।
दासै हो, दासै हो, नेपालभन्दा बढ्ता हो।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद उमेशजी।
देशको अवस्था किन यति धेरै लथालिङ्ग भताभुङ्ग? एउटा हत्यारा जो खुडा प्रहार गरेर जेलमा बसेको हुन्छ उसलाई संविधान दिवसको दिन राष्ट्रपतिले निकालेपछि अहिले राष्ट्रपति विरुद्ध र यो व्यवस्था विरुद्ध नै जनता उत्रिएका छन्। संविधानको रक्षक पालनकर्ता हुनुपर्ने राष्ट्रपतिले नै संविधानको धज्जी उडाएपछि अब योभन्दा बढी केही बाँकी छ र? यहाँ त संविधानको विद्यार्थी पनि कानुनविद पनि, मैले यहाँबाट सुरु गरेँ।
हस्, धन्यवाद उमेशजी। मैले यस विषयमा तपाईँहरू लगायतको थुप्रै मिडियाहरूमा बोलिसकेको छु। मैले योभन्दा अकर्मण्य राष्ट्रपति, योभन्दा नालायक र योभन्दा बदनाम राष्ट्रपति पृथ्वी तलमा कसैको पनि नाम हुने छैन, यो यति बदनाम राष्ट्रपति हुनेछन् नेपालको सन्दर्भमा भनेर मैले तपाईँकै मिडियामा बोले हो। यिनी राष्ट्रपति हुनुभन्दा अगाडि नै बोले हो, तपाईँलाई याद होला है, तपाईँकै मिडियामा बोले हो यो। किन भन्दा यिनी नेपालकै सबैभन्दा बदनाम राष्ट्रपति हुनेछन् भनेर मैले बोलेकै हो। त्यस कारणले अहिले देख्नुभयो नि यो कुराले के देखाउँछ, के जनाउँछ भनेदेखि पहिलो कुरो यिनी राष्ट्रपति बन्न लायकको क्यान्डिडेटै थिएनन्। अधिकांशले मिडियामा भने यिनी जतिको उपयुक्त क्यान्डिडेट कोही पनि हुँदैन भने मैले त्यति बेला डाक्टर जगमान गुरुङ जस्तो व्यक्तित्वलाई चाहिँ राष्ट्रपतिको उम्मेदवारको लागि रिक्वेस्ट गर्नुपर्छ। जो क्यान्डिडेटले राष्ट्रपतिको उम्मेदवार रिक्वेस्ट गर्दै गर्दा पनि ना भन्न सक्ने हैसियत राख्दछ, त्यस्ता लायकका क्यान्डिडेटहरूलाई राष्ट्रपति जस्तो पदमा राखियो भने मात्रै राष्ट्रपति पदको गरिमा र मर्यादा वृद्धि हुन्छ। त्यो राष्ट्रपतिको पद चाहिँ जागिर खाने हिसाबले र यो के अरे रिटायर्ड लाइफमा चाहिँ नि अब अन्तिम अवस्थामा ठुलो ठाउँमा बसेर चाहिँ नि एक किसिमको चाहिँ नि आलिसान जिन्दगी बिताउँछु त्यहाँनिर बसेर भनेर गयो भने त्यो राष्ट्रपति सबैभन्दा संसारको बदनाम राष्ट्रपति हुन्छ। मैले यही कारणले नै त्यो बदनाम राष्ट्रपति हुनेवाला छ भनेको थिएँ। किनभने उसले त नेपाली काङ्ग्रेसको क्यान्डिडेट भइरहँदा त्यो नेपाली काङ्ग्रेसमा वर्षौँसम्म काम गरेको एउटा उपयुक्त पात्र कुनै बेला भइरहँदा अहिले यति बेला नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई व्यवस्था गरेर उनी त्यति बेला के गर्दै थिए, प्रचण्डको तलुवा चाट्दै थिए। त्यस्तो नालायकलाई राष्ट्रपति बनाइसकेपछिको परिणामको यो हो, बुझ्नु भएन? त्यही भएर मैले यो नालायक राष्ट्रपतिले राजीनामा दिएर पनि पुग्दैन, उसलाई त ऊ महाभियोग लगाएर बर्खास्त गर्नुपर्छ, सधैँभरिको लागि कलङ्क साबित गर्नुपर्छ उसलाई त भनेर मैले तपाईँको मिडियामा अहिले बोलेँ, योभन्दा अगाडि अरू मिडियामा बोलिसकेको छु। ऊ यो देशको कलङ्क हो, नेपाली मात्रको कलङ्क हो। त्यही भएर यसलाई यदि यो संसद साँच्चीकै जनताको संसद हो भने, साँच्चीकै जनप्रतिनिधिमूलक संस्था संसद हो भने यो संसदको पूर्ण बैठकले चाहिँ के गर्नुपर्छ भने उसलाई महाभियोग लगाउनुपर्छ र त्यसलाई पास पनि गर्नुपर्छ।
तर निराजनजी, राष्ट्रपतिले आफ्नो मनमौजीले गरेको कुरा पनि होइन, मन्त्री परिषदले सिफारिस गरेको कुरा संविधान त राष्ट्रपतिले रोक्ने ठाउँ पनि त हुँदैन। ल राष्ट्रपति रामचन्द्र पौडेलका थुप्रै दर्जनौँ गल्ती कमी कमजोरी होलान् यो विषयमा, अथवा मन्त्री परिषदले निर्णय गरेर पठाएको विषय, यहाँ त संविधानको विद्यार्थी पनि हुनुहुन्छ, मन्त्री परिषदले निर्णय गरेर पठाएको विषयमा राष्ट्रपतिले लालमोहर लाउनु बाहेक के थियो त उपाय?
पुनरावलोकन पनि गर्न सक्छ, फर्काउन पनि सक्छ, पुनर्विचार गर्नको लागि कोसिस गर्न पनि सक्छ र संसदमा त्यस विषयमा छलफल गराउन पनि सक्छ। त्यस कुनै पनि प्रोसेसमा नगइकन उसले मुलाइजाको हिसाबले अथवा पैसा खाएर हो वा त्यतिकै हो वा अथवा चाहिँ पार्टीका दलको क्याडर भएकै कारणले हो वा के कारणले हो, उनले 600 कतिजना समथिङ मान्छेलाई त उनले यस्तै खालका यही प्रकृतिका मान्छेहरूलाई चाहिँ उनले छुट दिए।
तर अहिलेसम्म राष्ट्रपति रामचन्द्र पौडेलले मात्रै होइन, विद्यादेवी भण्डारी हुँदा बालकृष्ण ढुङ्गेल छुटेको कुरा यहाँलाई थाहा छ, रामवरण यादव हुँदा पनि यस्ता विषय छन्। अहिलेसम्म सबै गणतन्त्र आएदेखिका हिसाब किताब गऱ्यो भने झन्डै 6000 मान्छे चाहिँ यस्तै प्रकृतिका मान्छेहरू छुटेका छन्। बालकृष्ण ढुङ्गेल पनि छुटेकै हुन्, अनि रेशम चौधरी यिनै राष्ट्रपतिले छुटाएका हुन्, त्यति बेला यस्तै विरोध भएको थियो। विद्यादेवी भण्डारीले पनि गरेकै हुन्, रामवरण यादवले पनि गरेकै हुन्, अनि रामचन्द्र पौडेलले मात्रै गरे भन्ने कुरो हो र यहाँ?
यसरी बुझौँ न, हामीले त गणतन्त्र असफल भयो, यो गणतन्त्र उपयुक्त छैन र यो गणतन्त्रले देशलाई उपयुक्त दिशामा लाँदैन र यो सङ्घीयताले पनि लाँदैन भनेर तपाईँकै मिडियामा पटक पटक बहस गरेका हौँ नि। त्यही भएर त एउटा मियोको आवश्यकता छ। त्यो मियो सदाबहार त्यो मियोकै रूपमा रहिरहोस् र त्यसले के उसको स्थायित्व भइसकेपछि के हुन्छ भने त्यो स्थायित्वका खातिर पनि उसले गलत काम गर्नको लागि ऊ प्रेरित हुँदैन। त्यस कारणले राजासहितको प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्था आवश्यक पर्छ भनेर हामीले बहस गर्न थालेको तपाईँकै मिडियामा पनि कति भयो विचार गर्नुहोस् त।
होइन, मिडियामा गर्नुभयो ठिकै छ, रामचन्द्र पौडेलले गल्ती गरे, हिजो विद्याले पनि गरिन्, रामवरणले पनि गरे, तर महाभियोगको कुरा त हिजो त उठेन नि त।
हेर्नुहोस्, महाभियोग कस्तालाई लाग्न थाल्यो तपाईँलाई थाहा पाउनुभएको छ? आफ्नो विपक्षमा, सरकारको विपक्षमा सरकारले भने भन्दा विपरीत तरिकाले अथवा साँच्चीकै न्याय दिने हिसाब किताबले न्यायालयका प्रधान न्यायाधीशहरूले काम गर्दै गर्दाको गतिविधिमा चाहिँ यिनीहरूले आफ्नो मुठीमा प्रधान न्यायाधीशलाई राख्न नसक्दाको अवस्थामा चाहिँ त्यो महाभियोग भन्ने एउटा ब्रह्मास्त्रलाई चाहिँ नि बाँदर तर्साउने घुएँत्रो जस्तो बनाए र ती न्यायाधीशमाथि चाहिँ पटक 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 पटकका न्यायाधीशलाई चोलेन्द्र शमशेरदेखि लिएर सुशीला कार्की लगायतका न्यायाधीशहरूलाई चाहिँ नि यिनीहरूले के अरे महाभियोग लगाउने, महाभियोग लगाएर हटाए। भनेपछि त्यो महाभियोग भन्ने महाब्रह्म अस्त्र चाहिँ यो संविधानले उल्लेख गरेको ब्रह्म अस्त्र चाहिँ के यस्तो नालायकलाई हटाउनलाई चाहिँ होइन? यसलाई चाहिँ हटाउनु पर्दैन? कसैले लेखेर जेसुकै लेखेर यदि अब मान्नुहोस्, म तपाईँलाई यसको उत्तर पनि दिन्छु कि राष्ट्रपति पद भने त्यस्तो पद हो जो रबर स्ट्याम्प हो भनेर तपाईँले व्याख्या गर्नुहुन्छ भने, यदि रबर स्ट्याम्पै हो भनेर राष्ट्रपतिले नि भन्छन् भने त्यो राष्ट्रपति पदमा ती नालायक तत्त्वलाई किन राख्नु पर्यो? देशको अरबौं सम्पत्ति करोडौं सम्पत्ति लुटाएर उसको जीवन पर्यन्त उसलाई पाल्ने र उसलाई पालन पोषण गर्ने, उसको स्वास्थ्य उपचारदेखि लिएर सबै कुरोको ग्यारेन्टी लिने शर्तमा र उनीहरूलाई फर्स्ट पर्सन बनाउने शर्तमा चाहिँ यो राज्यको तपाईँ हामीले बगाएको रगत पसिनाले तिरेको कर चाहिँ उनीहरूको लागि किन खर्च गर्नु पर्यो त? त्यसो भए त्यो कुर्सीमा रबर स्ट्याम्प राखिदिनुहोस् न त, जसले जे निर्णय गरेर लिएर जानुहोस्, रबर स्ट्याम्प लगाउनुहोस्, निस्किनुहोस्, सिद्धिहाल्यो।
होइन, गल्ती चाहिँ गल्ती सरकारको मन्त्री परिषदको हो कि राष्ट्रपतिको हो?
मन्त्री परिषदको त गल्ती हुँदै हो, मन्त्री परिषदको गल्ती भुललाई चाहिँ नि उसले महाभुलको रूपमा चाहिँ नि लिनु पर्थ्यो, फर्काउनु पर्थ्यो, यस्ता कुरालाई पुनर्विचार गराउनु पर्थ्यो, छलफल गराउनु पर्थ्यो।
तर यो विषय, तर यो विषयमा राष्ट्र,
यो नै नगरिकन उनले त्यो काम किन गरे भनेदेखि उनी यो सरकारको तलुवा चटुवा हुन्। तलुवा चटुवाकै हिसाब किताबले उनलाई राष्ट्रपति बनाएको हो। उनलाई रबर स्ट्याम्पभन्दा माथि उठ्न दिँदैन यो सरकारले र उनी त्योभन्दा माथि उठ्न पनि चाहँदैनन्।
तर आम माफी भन्दा पनि कैद कट्टा गरेर भुक्तानी गरेर आएको भन्ने छ नि त। अहिले त मन्त्री के अरे हाम्रो श्रेष्ठ रञ्जिताले त्यही कुरा भनिन्, मन्त्रीले भनिन्, अनि स्वयं रिगलले पनि बोलिरहेछन् अहिले यो आम माफी होइन, कैद कट्टा गरेर भुक्तानी गरेर आएको हो।
यसरी बुझौँ न हो, सुन्नुहोस् न, होइन कैद कट्टै हो, कैद कट्टै हो। कैद कट्टे कुन कारणले हो भने 80% भन्दा बढी कैद कट्टा गरिसकेको र आचरण सही भएको अवस्थामा त्यसको उचित रिपोर्ट गयो भने त्यो उचित रिपोर्टको आधारमा मन्त्री परिषदले सिफारिस गर्ने र त्यसलाई चाहिँ मात्रै चाहिँ नि राष्ट्रपतिले चाहिँ नि सदर गर्ने नियम कानुन हो नि त। त्यो अभ्यास त त्यो हो नि त, अन्तर्राष्ट्रिय अभ्यास त। भनेपछि त्यो नगरिकन जसले 40% पनि कैद कट्टा गरेको छैन त्यसलाई निकाल्न त उचित भएन नि त। यो भन्न खोजेको।
तर सरकारकै मन्त्रीले चाहिँ आम माफी होइन भन्दै हिँडिरहेछन्, स्वयंले चाहिँ आम माफी होइन भनेर हिँडिरहेछन्।
सरकारको मन्त्रीले त किन आम माफी होइन भनेर नभन्नु त बिचरा, उनी त त्यही सरकार, त्यो सरकारले राजीनामा दिनुपर्छ, प्रचण्ड सरकारले राजीनामा दिनुपर्छ, बुझ्नुभयो? साँच्चीकै यो चाहिँ नि जनप्रतिनिधिमूलक सरकार हो भने, साँच्चैकै उनी चाहिँ नि जनताको पक्षमा छन् भने उनी आफैले राजीनामा दिनुपर्छ सरकारले। र सरकारले राजीनामा दिएर पनि राष्ट्रपतिको पद खाली नहुने भएको कारणले मात्रै राष्ट्रपतिलाई चाहिँ महाभियोग लगाउनुपर्छ भनेको हो क्या। उसलाई त जीवनभरको लागि यो कालो धब्बा हो भनेर देखाउनुपर्छ।
यही एउटा केसले सरकारले राजीनामा दिने र राष्ट्रपतिले महाअभियोग बेहोर्ने अवस्था सिर्जना हुन्छ त?
नभयो भने यो देशको संसद साँच्चीकै संसद होइन, यो जनप्रतिनिधिमूलक व्यवस्था पनि होइन, त्यो संस्था जनप्रतिनिधिको संस्था पनि होइन भनेर बुझ्नुपर्छ।
स्वयं काङ्ग्रेसका सांसदहरू, काङ्ग्रेसका नेताहरूले विरोध गरिरहेछन्, सरकारले विरोध गरिरहेछन्, सरकारमा सहभागी दलहरूले। अनि यो कसले गरे हो त? यो यस्तो सिफारिस गर्न लाउने को हो? काङ्ग्रेसभित्रकै काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि विरोध गरिरहेछन्, विश्वप्रकाश शर्माले पनि विरोध गरिरहेछन्, अरू नेताले पनि विरोध गरिरहेछन्। अनि कसले गरे हो यो?
विश्वप्रकाश शर्माले त धेरै राम्रो खुलस्त तरिकाले गरे। म पनि उनको अहिलेको तपाईँकै मिडिया मार्फत मुग्ध कण्ठले प्रशंसा गर्छु। उनले त साँच्चीकै यो तरिकाले गयो भने मात्रै यो माफी दिने, यो चाहिँ नि यो के अरे कर के अरे यो छुट दिने चाहिँ व्यवस्था चाहिँ सही हुनसक्छ भनेर उनले व्यवस्थाको विषयमा भनेका छन्। तर यो व्यवस्था, यो संविधान आफैमा फेलियर छ। यो सम्पूर्ण व्यवस्था र संविधानले के कसलाई चाहिँ प्रश्रय दिएको छ भने यस्तै नालायक, बेमान, अत्याचार गर्ने, समाजलाई विशृङ्खलित गर्ने, बदनाम गर्ने, चोर, गुन्डा, हत्यारा, बेमानी यस्तैहरूलाई संरक्षण गर्ने हिसाब किताबले यो संविधान आएको छ र यो व्यवस्था पनि त्यसैको लागि चाहिँ टिकिरहेको हो।
भनेपछि यहाँले भनेअनुसार त यो व्यवस्था चोरलाई चौतारी र साधुलाई सुली, यहाँले स्ट्याटस पनि लेख्नु भएको थियो, त्यसकारण हो।
साधुलाई सुले, यस मैले त्यही लेखेको छु हो।
तर रिगलले पनि त सुध्रिने मौका त पाउनु पर्छ नि, होइन र? पर्दैन र?
सुध्रिने मौका उनले पाउनु पर्थ्यो। उनी जेलमै बसेर 80% भन्दा बढी जेल भुक्तान गरिसकेपछि उनको आचरण सही भएको खण्डमा मात्रै उनले सुध्रिने मौका पाउनु पर्ने हो क्या।
तर यो कस्तो दिन आयो, कस्तो जमाना आयो, जसले खुडा प्रहार गरेर कसैको हत्या गर्यो ऊ अबिर जात्रासहित जेलबाट निस्केको छ, जसले ज्यान गुमाएको छ उसको परिवार त्राइमाम र त्रासमा बाँचेको छ।
हेर्नुहोस् त,
किन यस्तो भयो? लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र भनेको यही हो र? यहाँ त सबैले निर्भयका साथ, निष्फिक्रका साथ बाँच्न पाउनुपर्ने होइन र?
वास्तव
दोषीलाई ऐन र निर्दोषीलाई चैन हुनुपर्ने होइन र? किन यस्तो भयो?
हेर्नुहोस्, यो देशमा हत्यारा, ज्यानमारा, 28 सालका हत्याराहरू, 17 सालका चोर डाँकाहरू यो देशको चाहिँ के भयो भन्दाखेरिमा सत्ता चलाउने, पार्टी चलाउने, सङ्गठन चलाउने मुखियाहरू भए। त्यही मुखियाहरूले के गर्छन् भने ती आफ्नै सहकर्मी, सहयात्री र सहयोद्धाहरूलाई चाहिँ उनीहरूले सहयोग गर्छन् र त्यस कारणले नै यो देशमा चाहिँ नि यो चाहिँ नि कानुनी राज्यको लागि तत्परता देखाउन सकेन। कुनै पनि शासन सत्ताले कानुनी राज्यको तत्परता देखाउन सकेन। त्यसैको परिणाम हो यो, बुझ्नु भएन? विभत्स तरिकाले सडकमा, त्यो पनि दिउँसै दिनदहाडै एउटा पशुलाई पनि गर्न नहुने व्यवहार गरेर एउटा मानवप्रति गरेको व्यवहार देखाउनेलाई यो खालको चाहिँ नि आम माफी दिनुहुन्थ्यो? तपाईँ आफै विचार गर्नुहोस् त, त्यो ठाउँमा रामचन्द्र पौडेलको छोरी चेली भइदिएको भए, अथवा चाहिँ नि आफन्त नातेदार भइदिएको भए, उनको छोरा भइदिएको भए, अथवा प्रचण्डको छोरै भइदिएको भए, होइन? अब त्यस्तै गरी शेरबहादुर देउवाको छोरा भइदिएको भए, अथवा यसलाई समर्थन गर्ने अरू कसैको चाहिँ आफन्त नातेदार भइदिएको भए के गर्थे होला तिनले? यो क्रियाकलाप गर्न सक्थे? योभन्दा नालायकीपना के हुन सक्छ?
अहिले जुन भारती मानन्धरले मुद्दा लडिरहेकी छिन्, अनसन बसिरहेकी छिन्, मुद्दा लड्ने सुनवाई हुने ठाउँमा जाँदा पनि उनी ढलेका छिन्, उनी खाना नखाएर कमजोर भएर यस्तो अवस्थामा पुगेका छिन्। उनलाई साथ दिइरहेका जनताले के साँच्चीकै न्याय दिन सक्ला नि त? अब मुद्दा त विचाराधीन जस्तो पनि छ, अदालतमा मुद्दा पनि छ,
हेर्नुहोस्, यो देशमा साँच्चीकै कानुनको शासन छ, न्यायको शासन छ, अथवा यो देशमा साँच्चीकै चाहिँ नि जनताले चाहिँ नि उचित न्याय पाउँछन् भन्ने यदि सर्वोच्च अदालतले त्यो साबित गर्न खोज्यो भने फेरि पनि पुनर्विचार गर्न सक्छ,
फेरि उनी जेल जान सक्छन् रिगल?
फेरि जान सक्छन्, फेरि जान सक्छन्। होइन, सर्वोच्च अदालतमा पनि न्यायाधीशहरू छैनन्, न्यायमूर्तिहरू छैनन्, खालि त्यहाँ चाहिँ नि कानुन र संविधानको रटान गर्ने सुगाहरू मात्रै छन् भने चाहिँ म भन्न सक्दिनँ।
होइन, यहाँले कानुन पनि पढ्नु भएको हिसाबले अब के रिगलको फेरि जेल जाने त्यस्ता प्रावधानहरू कानुनका केही धाराहरू छन् त्यहाँ, के छ?
सर्वोच्च अदालतले कुनै पनि विषयलाई रिभ्यू गर्न सक्छ, पुनर्विचार गर्न सक्छ, कुनै पनि मुद्दालाई, कुनै पनि मुद्दा र कुनै पनि विषयलाई रिभ्यू गर्न सक्छ।
के
सर्वोच्च अदालतभन्दा माथि यो देशको राष्ट्रपति पनि छैन, यो देशको प्रधानमन्त्री पनि छैन।
यो देशको कोही कोही जनता पनि छैनन् र यो देशको संविधानको व्याख्याता हो सर्वोच्च अदालत भनेको।
तर हामी कहाँ त कानुन दुई थरी छ नि त, ठुलालाई चाहिँ चैन छ, सानालाई मात्र ऐन छ। अनि यहाँले भने जस्तो होला र
अब सर्वोच्च अदालत तपाईँ चाहिँ अदालतको न्यायाधीश अस्ति नियुक्ति गरेको देख्नु भएन र? 18 जना कि 19 जनाको जाँच लिएको, 18 19 एकजना पास भएको, 18 जना फेल भएको, 18 जना फेल भएकोहरूलाई पनि न्यायाधीश बनाइयो।
फेल भएका मान्छे
त्यो एकजना पास भएकोलाई न्यायाधीश त बनाइयो, तर न्यायाधीश बनाउँदा पनि वरीयता क्रममा उसलाई पछाडि राखियो भनेर त आइराखेको छ। तपाईँहरू जस्तै मिडियाले भनिरहनु भएको छ।
होइन, हामी किन यस्तो दलदलमा गयौँ क्या? हामीसँगका अथवा हाम्रा छिमेकी राष्ट्रहरूले यत्रो विकास गरिसक्दा आज पनि हामी कसलाई जेलबाट छुटाउने, को नछुट्ने, को हत्यारा, को के हत्याराको अभियोगमा जेल बसेको मान्छे छुट्यो भनेर जुलुस गर्नुपर्ने, नारा गर्नुपर्ने, सर्वोच्चको अगाडि रोई कराई गर्नुपर्ने, किन यस्तो भयो राजेन्द्रजी? देश
हेर्नुहोस्,
किन सिस्टम विधिमा देश जान सक्दैन, प्रणालीमा किन चल्न सक्दैन?
विधिमा जानको लागि त विधिलाई मान्ने र विधिप्रति सम्मान व्यक्त गर्ने नेतृत्व हुनुपर्छ, पार्टी हुनुपर्छ। यो पार्टीमा भोका नाङ्गा बेइमान बेवकुफहरूको सञ्जाल बन्यो पार्टी दल। त्यसपछि सही मान्छेहरू जति पार्टीमा थिए पार्टीमा काम गर्थे, सही मान्छेहरू नभएको होइनन्। जस्तो नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टीमा राम्रा असल मान्छेहरू थुप्रै थिए, ती सबै मान्छे पाखा लागे।
होइन, यिनै रामचन्द्र पौडेललाई पनि साधकी नेता, मध्यमार्गी नेता भनेर भनिन्थ्यो त केही समय अगाडिसम्म।
यी
आज रामचन्द्र पौडेल किन यति धेरै बदनाम भए, काङ्ग्रेस किन यति धेरै बदनाम भए?
कहिल्यै साधकी पनि थिएनन् र यी मध्यमार्गी पनि होइनन्, यी दलाल हुन्, यी एजेन्ट हुन्। पहिले पनि थाहा भइसकेको कुरा हो। किनभने 47 सालदेखि यिनी पदविहीन कहिले पनि भएनन्। आजको दिनसम्म पनि उनले प्रधानमन्त्री बाहेक अरू सबै पद लिए, खाए पाए, तर सधैँ असन्तुष्ट मात्रै रहे। हिजो तपाईँ छ नि त्यही तनहुँबाट चाहिँ नि कागतीको अमिलो असनमा ल्याएर बेच्ने हैसियत भएको एउटा चाहिँ नि कागती बाजे भनेर चिनिने मान्छे आज चाहिँ आएर राष्ट्रपति जस्तो पदमा बसिरहँदा पनि उनलाई पदको र पैसाको सम्पत्तिको बाहेक कुनै पनि भोक छैन।
कागती बाजे भनेर पनि चिन्दा रहेछन्।
र यिनी जस्तो लोभी र यिनी जस्तो घटिया यो देशमा कुनै मान्छे जन्मिएको छैन भन्दा पनि फरक पर्दैन होला। भनेपछि तपाईँ आफै मान्नुहोस् त, यस्ता मान्छेले पद प्रतिष्ठा हासिल गरिसकेपछि अनि अरू बाँकीले न्याय पाउँछन्?
अनि रिगललाई जेलबाट छोड्दा केही त्यहाँ लेनदेन गरेका छन् राष्ट्रपतिले?
अरू मान्छे सही हुन सक्छन्? त्यस्तो पनि हुनसक्छ। के भन्न सकिन्छ, के भन्न सकिन्छ र?
के हिसाबले लोभी भन्नुभयो नि त यो विषयमा?
अब मैले यसै त भन्न सक्दिनँ, किन भन्दा मैले नदेखेको विषयमा हो, तर अनुमान त जे पनि गर्न सकिने भयो। जस्तो कि रामचन्द्र पौडेलले आफ्नो छोरालाई लन्डन लगेर राख्नुको कारण के होला भनेर तपाईँ खोतल्दै जानुहोस् न कुनै बेला इन्भेस्टिगेटिभ जर्नलिजम गर्दै गर्दा।
छोरा लन्डन राखेका छन्
उनको छोरा लन्डनमा घर बनाएर उद्योग चलाएर व्यापार गरेर बसेका छन्। के रामचन्द्र पौडेल जस्तोको छोराले नेपालमा अवसर नपाएकै कारणले हो त? कुनै बेला लुट्ने अवसर पाउँदा त उनले आफ्नो छोरालाई पनि ल्याएकै हुन् नि, ल्याएनन्?
ले,
चिन्तन पौडेललाई ल्याएर उसको के अरे गरिबी निवारण कोषको चाहिँ उपाध्यक्ष बनाएर राखेको हो त, त्यहाँ लुट्नु लुटेर गएका होइनन् त भने।
राजनीतिमा स्थापित गर्न खोजेकै हो नि। होइन, राजनीतिमा पनि स्थापित गर्न खोजे तर सम्भव भएन के, त्यो त they they.
यिनले चाहेको भए नेपालको राजनीतिमा उनले आफ्नो छोरालाई स्थापित गर्न सक्थे, तर यिनी चाहँदैनन्।
किन
यसको पछाडि के हो भन्दाखेरिमा यिनी यो देशबाट लुटेर कमाएर लिएर गएर चाहिँ नि अब चाहिँ लन्डनमा घर बनाएर लन्डनमा सम्पत्ति थुप्र्याएर बसेका छन् त। अब उनले छोरालाई ल्यायो भने त त्यसको सोर्स कसले देखाउँछ? छोराले बसेर लन्डनमा कमाइराखेको छ भनेर नै यिनले यहाँबाट लुटेर पठाउनु पाएको छन् नि त। त्यो भएको कारणले ल्याउँदैनन्। यिनले मात्रै होइन, यो नेता जति सबैले चाहिँ छोराछोरीलाई विदेशमा सेटलमेन्ट गर्नुको पछाडिको कारण यही हो। उनीहरूले नेपालमा अवसर नपाउने भएर होइन, किन भन्दा नेपालबाट लुटेका पैसाहरू व्हाइट मनी बनाउनलाई उनीहरूले उहाँ छोराछोरीलाई उपयोग गर्छन्, उपयुक्त पात्र उनी हो भन्ने ठान्छन्, बुझ्नु भएन? त्यही कारणले उनीहरू छोराछोरीलाई उहाँ राख्छन्, नत्र भने त यहाँ त सत्ताको विरासत बुझाउनुको लागि भए पनि छोराछोरीलाई ल्याएर राजनीतिमा ल्याउँथे नि, किन ल्याएनन् त? त्यसको पछाडिको कारण यही हो।
भनेपछि रिगल ढकाललाई जसरी छोडियो, योगराज रिगललाई, यसमा काङ्ग्रेसको इन्ट्रेस्ट हो, रामचन्द्रको इन्ट्रेस्ट हो, अथवा काङ्ग्रेसभित्र कुनै गुटको नेताको इन्ट्रेस्ट हो? काङ्ग्रेसले डेमोक्रेसीको कुरा गर्ने, प्रजातन्त्रको कुरा गर्ने, यस्तो चाहिँ हत्या अभियोग लागेका गुन्डा डनहरूलाई सुरक्षा दिने, अनि काङ्ग्रेस पार्टीको परिभाषा मिल्यो? कसको इन्ट्रेस्टमा भएको छ?
काङ्ग्रेसको एउटा गुटको इन्ट्रेस्ट हो भन्ने कुरो चाहिँ प्रष्ट भयो।
को देउवा गुट हो?
किन भन्दा देउबा गुट, किन भन्दा गगन थापाले त्यो कुराको विरोध गरे, विश्वप्रकाशले स्वयं उठेर विरोध गरिसके, भएपछि अरूले पनि विरोध गर्ने क्रम जारी नै छ होला र उनीहरूले कहिले पनि विरोध गरेका छैनन्, एउटाले पनि विरोध गरेका छैनन्। त्यसपछि काङ्ग्रेसको यसको जिम्मा काङ्ग्रेसको सभापतिले लिनुपर्छ, यसको जिम्मा काङ्ग्रेसको सभापतिले लिनुपर्छ, सरकार चलाउने प्रचण्डले लिनुपर्छ र स्ट्याम्प गर्ने राष्ट्रपतिले यसको जिम्मा लिनुपर्छ।
यो विषयमा शेरबहादुर बोल्दैनन्, आर्जु बोल्दैनन्, किन? भोलि भारतीय मानन्धरलाई केही तलमाथि भयो भने अहिले उनको अवस्था सेकेन्ड सेकेन्डमा नाजुक हुँदैछ।
उनको पक्षमा आन्दोलन गर्नेहरू पक्राउ परिरहेछन्, हिजो मात्रै पनि 5 जनालाई पक्राउ गर्यो। यदि उनको स्वास्थ्य केही गरी तलमाथि भयो भने त्यसको जिम्मेवार को हुन्छ र के हुन्छ त्यति बेला?
त्यसको जिम्मेवार सरकार हुन्छ, राष्ट्रपति हुन्छ र काङ्ग्रेस पार्टीको सभापति हुन्छ।
प्रचण्डको जिम्मेवार हुँदैन त्यहाँ प्रधानमन्त्रीको हिसाबले।
प्रधानमन्त्रीको भन्दैछु त मैले, यो सरकार सिङ्गो सरकार जिम्मेवारी हुनुभएपछि प्रधानमन्त्री सरकारको मुखिया होइन र भने यसरी बुझ्नुहोस् न।
भनेपछि नेपालले लोकतन्त्रको पाठ विश्वलाई के भनेर पढाइरह होला यति बेला? हेर्नुहोस् त, मान्छे न्यायका लागि,
लोकतन्त्रलाई लोकतन्त्र होइन लुटतन्त्र हो यिनीहरूको भने, लुटिराखेका छन् यिनीहरू, लुट्नको लागि मात्रै आएको हुन्। कहाँ लोकतन्त्र छ? तपाईँले लोकतन्त्र कहाँ देख्नु भएको छ? जसको जो अन्यायमा परेर चाहिँ नि अनसन बसिरहेको छ त्यसको पक्षमा चाहिँ नि आन्दोलन गर्नेहरूलाई समातेर पुलिसले लान्छ भने त्यो लोकतन्त्र हो त भने? त्यस्तोलाई लोकतन्त्र भन्नुहुन्छ तपाईँ?
तर कुरा त अनेक आइरहेछ नि त यहाँनिर। ऊ म निर्दोष छु भनिरहेछन् रिगल ढकालले।
होइन। चोरले म चोर को भन्छ, डाकाले म डाका को भन्छ, होइन, खराबले म खराब को भन्दै गएको छ? कहीँ देख्नु भएको छ र इतिहासमा?
अनि यसको निकास के त? अब सरकारले फेरि उनलाई जेल पठाउने अवस्था छैन, अदालतले पनि उनलाई चाहिँ भोलि
यसको अन्तिम निकास भनेको, अन्तिम आशा भनेको अदालत हो।
यदि अदालतले पनि भारतीको पक्षमा न्याय दिएन भने
अदालतमा विचाराधीन भएको भारतीको पक्षमा अदालतले पनि न्याय दिएन भने यो देशमा जनता छँदैछन् नि। यो व्यवस्था र यो संविधानमाथि धावा बोल्ने अवस्था निर्माण भइसकेकै छ नि।
यही विषयले संविधान र व्यवस्था ढल्छ?
कुनै पनि विषयले उठ्ने त हो जनता, कुनै पनि विषयले अत्याचार भइसकेपछि उठ्ने त हो नि जनता।
रिगलको विषयले होइन। प्रयास त धेरै भयो नि, धरानमा पनि गिजोल्न खोजियो, त्यहीँबाट व्यवस्था फाल्ने कि भनेर त्यहाँ प्रयास गरियो, त्यो पनि सरकारले थामथुम पार्यो। सर्लाहीमा खोजियो, त्यो पनि थामथुम पार्यो। नेपालगञ्जमा खोजियो, त्यो पनि थामथुम पार्यो। फेरि रिगलले समाउनु भएको छ है यहाँहरूले, व्यवस्था विरोधीहरूले।
यसो नभन्नु,
तपाईँहरूलाई कहाँनिर कुखुराले किरो पा जस्तो एउटा न्यु चाहिएको छ, अब न्यु चाहिँ पुरा टन्नै भयो।
हेर्नुहोस्, यस्तो भन्नुभयो भने, यस्तो भन्नुभयो भने
होइन भने हिजो रेशम चौधरी पनि छुटेकै हुन्, हिजो चाहिँ बालकृष्ण ढुङ्गेल पनि छुटेकै हुन्। यस्तै त यो ढङ्गको विरोध भयो
विरोध भएकै हो त, विरोध भएको हो त। चुपचाप लाएर बसिरहेको थियो त, अत्याचार भयो नि त, एकान दुकान मैदान भयो नि त। 1 2 3 हुँदा हुँदै यो सरकारको चाहिँ नीति यो योजना नै त्यही खालको भयो नि त। त्यो भयो त अत्याचार भयो त, अब चाहिँ खप्छ त। तपाईँको घरमा पनि त सानोतिनो कुरा तपाईँको बाउले चाहिँ परिवारको मुख्य सदस्यले भन्दै गर्दाखेरिमा तपाईँले दुई चारवटा कुरा सहिदिनुहुन्छ, तपाईँलाई अत्याचारै गर्न लाग्यो भने त तपाईँ पनि सहनुहुन्न, तपाईँ पनि विस्फोट हुनुहुन्छ। तपाईँ बाउ पनि भन्दैन, आमा पनि भन्दैन, आफन्त नातेदार पनि त भन्दैन नि। परिस्थिति त्यस्तो निर्माण भइसकेको छ नि त, एकान दुकान मैदान हुँदै। भनेपछि त सधैँभरि सरकारले चाहिँ जनतामाथि अत्याचार गरिरहने, जनताको चाहिँ नि परिश्रम र चाहिँ नि श्रम पसिनाले चाहिँ यिनीहरू बाँच्ने, अनि यिनीहरूको हुकुमी शासन जनताले बेहोर्नु पर्ने, अनि यो अवस्था चाहिँ कति दिनसम्म टेकिरहेको छ? हिजो पनि गरेको हो, अहिले पनि गरेको हो भनेर तपाईँहरू मिडियावालाले यस्तो प्रश्न सोध्न मिल्छ?
भइरहेको यही त छ नि। हिजो पनि व्यवस्था ढाल्न खोजेकै हो, धरानलाई टेकेर फाल्न खोजेकै हो, सर्लाहीलाई टेकेर फाल्न खोजेकै हो, नेपालगञ्जलाई टेकेर फाल्न खोजेकै हो।
तपाईँहरूले व्यवस्थालाई अब अँगालो मारेर बस्नुभयो भने पनि, तपाईँहरू जस्तोले पनि अब व्यवस्थालाई अँगालो मारेर बस्नु खोज्नु भयो भने पनि तपाईँहरूसहित व्यवस्था पनि ढल्नुहुन्छ, बुझ्नु भएन?
होइन, तपाईँहरूले केही विकल्प दिनुभएको छ यो व्यवस्थाको?
यो व्यवस्थाको विकल्प त
जस्तै बालेनले विकल्प नदिएर गरिब दुखीहरूलाई सडकबाट उठाउँदाखेरि आज यी भन्ने आउनु पर्यो अभियन्ता। बालेनले त्यो माग पुरा गरेका छैनन्, फेरि अर्को आन्दोलन चल्ला जस्तो छ। गरिबहरूलाई बाटोमा मकै पोलेर खान नदिने, काँक्रो बेच्न नदिने अथवा साना व्यवसाय गर्न नदिने हो भने पहिला उनीहरूको व्यवस्थापन त गर्नु पर्थ्यो नि। तपाईँहरूले पनि यो व्यवस्था ठिक छ, हामीलाई पनि यो व्यवस्थाले राम्रो गरेको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र फाल्ने हो भने ल्याउने के हो त्यो भन्न परेन? कहाँ जाने यो फालेर? भ्याकुम क्रिएट गर्ने अनि विदेशीलाई निम्तो दिने,
राजासहितको प्रजातन्त्र ल्याउने, राजासहितको प्रजातन्त्र ल्याउने, सबैलाई समेट्ने खालको चाहिँ नि सबै किसिमको शक्तिलाई समेट्ने खालको प्रजातन्त्र ल्याउने, यो खालको होइन। कसैलाई निषेध गरेर चाहिँ नि अब चाहिँ सत्तामा रमाउने व्यवस्था ल्याउने होइन, हामीले त्यो भन्न खोजेको होइन, र कुनै एब्सोल्युट उस ल्याउन खोजेको पनि होइन, बुझ्नु भएन? कुनै निरङ्कुश तन्त्र ल्याउन खोजेको पनि होइन। राजासहितको प्रजातन्त्र ल्याउने, कसैलाई पनि निषेध नगरिकन सबै किसिमका शक्तिहरूलाई स्पेस दिएर लोकतान्त्रिक व्यवस्था ल्याउने, बुझ्नु भएन?
राजासहितको प्रजातन्त्र ल्याउने कसले दिने त्यो? हिजो त राजा थिए र राजाले संसद पुनर्स्थापित गर्दै त्यही विधिबाट चाहिँ गणतन्त्रसम्म पुगे। अब राजासहितको प्रजातन्त्रको रामचन्द्र पौडेलले दिने?
जनताले सुन्नुहोस् है, राजाले जनतालाई गणतन्त्र दिए, राजाले दिएको हो यो गणतन्त्र।
होइन, रामचन्द्र पौडेलले दिने?
किन भन्दा राजाले स्पेस नदिएको भए यिनीहरूले पाउँदैन थिए। किन तपाईँहरू जस्तै पत्रकार बोलाएर मैले मेरो शिरपेच र राजदण्ड चाहिँ नि यो जनताको नाश हो, तपाईँहरूलाई बुझाएँ भनेर बुझाएका हुन्।
उपाय पनि त थिएन नि।
सुन्नुहोस् सुन्नु न, सुन्नु, अब यो पुरा क्लियर गर्न दिनुहोस् न मलाई।
संविधान सभाको पहिलो बैठकले राज संस्थाको बारेमा निर्णय गरिसकेपछि राजासँग उपाय पनि त थिएन नि।
राजाले दिएको गणतन्त्र, राजाले गणतन्त्र फिर्ता लिने, जनताले चाहिँ नि राजालाई राज संस्थालाई बसाउने, योभन्दा अरू कुनै उपाय छैन। यदि त्यस्तो कुराहरूमा तपाईँहरू असहमत हुनुभयो भने नि तपाईँहरूको पनि भविष्य छैन, तपाईँको परिवारको पनि भविष्य छैन, तपाईँको छोराछोरीको पनि भविष्य छैन, तपाईँको कुनै पुस्ताको पनि भविष्य छैन कि तपाईँले पनि यो देश छोडेर विदेशिनु पर्यो, मुख लानिनु पर्यो, होइन भने स्वदेशमै रहने हो भने तपाईँहरू जस्तो पत्रकारले पनि स्पेस खोज्दै गर्दाखेरिमा योभन्दा फरक स्पेस तपाईँले पनि पाउनुहुन्न।
होइन, यति सजिलो हो यो? होइन, यति होइन, तपाईँले भने जस्तो जनताले सर्लक्कै लाएर राजालाई राज संस्था पुनर्स्थापित भयो भनेर सिंहासनमा राख्ने अवस्था छ र भनेको के?
राजाले सुन्नुहोस्, म तपाईँलाई एउटा भन्छु, म पनि कुनै बेला गणतन्त्रवादी नै हुँ, बुझ्नु भएन? कुनै बेला म पनि यो देशको प्रजातन्त्रवादी नै हुँ, अहिले पनि प्रजातन्त्रवादी हुँ, तर गणतन्त्रवादी चाहिँ होइन। अब एउटा कुरा के बुझ्नुहोस् भने राजाले तपाईँहरू जस्तो एउटा मिडिया खडा गरेर पब्लिक भोइसमा अब देश बिग्रँदैछ, देश समाप्त हुँदैछ, देश जोगाउनुहोस्, सम्पूर्ण जनताहरू उठेर देश जोगाउनुहोस् भनेर एकचोटि हात जोड्यो भने नि यो देशमा एकैचोटि 24 घन्टाभित्र व्यवस्था परिवर्तन हुन्छ।
ए राजेन्द्रजी, हिजो द्वन्द्वकालमा माओवादीले जिल्लाका धेरै चाहिँ जिल्ला प्रहरी कार्यालय हान्यो क्या, तर त्यो अडिन सकेन क्या। अडिनु ठुलो कुरा हो क्या, 24 घन्टाभित्रमा कब्जा हुनु ठुलो कुरा होइन क्या। तपाईँले राज संस्था त ल्याउनु होला, त्यसपछि राज संस्था कसरी टिकाउने त्यो कहिले हिसाब गर्नुभएको छ?
तपाईँले अन्तर्राष्ट्रिय सहयोगका कुरा गर्नुभयो होला, अन्तर्राष्ट्रिय समर्थनका कुरा गर्नुभयो होला, त्यही होइन?
ठिक छ, जसरी पनि टिकाउन सक्नुहुन्छ। देशभित्रै पनि एक थरी त राजा नमान्नेहरू त छन् त अहिले पनि, तिनको आवाज कसरी तपाईँले चाहिँ बन्द गर्ने?
को राजा नमान्ने छ?
ए जम्मै 3 करोड नेपालीले राजा मान्छ?
तपाईँले छातीमा हात राखेर यो खाइपाई आएका बदमास बेइमानहरू बाहेक अरू बाँकी नेतैलाई पनि, नेताहरू नैलाई पनि, कङ्ग्रेसकै नेतालाई पनि, एमालेकै नेतालाई पनि, माओवादीकै नेतालाई पनि, त खाइपाई आएका बाहेकलाई चाहिँ छातीमा हात राखेर सोध्नुहोस् त, तपाईँको मन मुटुले के भन्छ भनेर सोध्नुहोस् त, अन्तरात्माले चाहिँ के भन्छ भनेर सोध्नुहोस् त। अब यो देशमा पुग्यो यो गणतन्त्र, यो सङ्घीयता, यो धर्मनिरपेक्षता पुग्यो, अब राजासहितको प्रजातन्त्र हामी सबैलाई आवश्यक छ भनेर तिनका मनमुटुले भन्ने छ, बुझ्नु भएन?
कसरी होइन, कसरी ल्याउनुहुन्छ क्या पहिला भन्नु न। ल मनमुटुले भन्यो होइन, तपाईँ कसरी ल्याउनुहुन्छ ल भन्नु, कहिले ल्याउनुहुन्छ, कसरी ल्याउनु?
सबैले त्यो कुरालाई स्वीकार गर्ने अवस्था छ। सुन्नुहोस्, अर्को कुरा म तपाईँलाई खुलासा अर्को कुरा खुलासा गर्छु। यिनै प्रचण्ड गणतन्त्रको मसिया हुँ भन्छन्, यिनै शेरबहादुर गणतन्त्रको मसिया हुँ भन्दैछन्, र यिनै बेवकुफहरू गणतन्त्रको मसिया हुँ भन्नेहरू नै यो गणतन्त्र समाप्त होस्, हामी गणतन्त्रको मसिया थियौँ, अब हामीले स्वदेशमा बस्ने अवस्था भएन, अब हामीलाई चाहिँ शरण दिनु पर्यो भनेर यिनीहरूले भन्ने वातावरण निर्माण भइदियोस् भनेर हात जोडेर बसेका छन् यिनीहरू नै। किन भन्नुहोस् न, यो देश खोक्रो बनाएर लुटेर लगेर यिनीहरूले सम्पत्ति जम्मै विदेशमा लागिसकेका छन् सबै। यिनीहरूलाई अब के गर्नु छ? धन जोगाउनु छ, ज्यान जोगाउनु छ,
ठिक छ, यहाँले भनेको कुरा त्यो सत्य नै हो, तर मैले भन्न खोजेँ क्या,
उनीहरूको उद्देश्य त्यही छ। किन भन्दा विदेशमा नत्र पैसा लगेर राख्नुको के औचित्य?
हिजो गणतन्त्र स्थापना त 62-63 सालमा, ल त्यो गणतन्त्रभित्र कुनी थियो, त्यो एकदमै भित्र चाहिँ एउटा बाहिर एउटा भनियो, भित्र यिनीहरूको इन्टेन्सन अर्को रहेछ। आज जनताले दुःख पाए, गणतन्त्रले कुनै निकास दिन सकेन, मुठीभरका नेताहरूलाई मात्रै भयो, नाता गोतालाई मात्रै भयो, पैसा तिर्नेलाई मात्रै भयो, राइट म्यान राइट प्लेस भएन, यो म मान्छु क्या। हिजो त एउटा आन्दोलनले ल्याएको थियो, आन्दोलन एउटा एजेन्डासहित सडकमा एउटा नेतृत्वसहित आएको थियो। आज तपाईँले भनेको राज संस्था चाहिँ कसरी कुन बाटोबाट स्थापित गर्न खोजिरहनु भएको छ भनेर म यो साधारणभन्दा साधारण मान्छेले बुझ्ने गरी साधारण भाषामा उत्तर चाहन्छु क्या।
जनताले चाह्यो भने जुनसुकै बाटो अपनाउन सक्छन्। जनताको लागि हो यो मुलुक, नेताको लागि होइन, जनताको लागि हो।
अनि जनता आजसम्म कति सडकमा भन्नुहोस् त कति आयो?
सुन्नु ल, मैले भन्दैछु त, तपाईँ जस्तै एउटा मिडियालाई राखेर राजाले मुलुक जोगाउनु पर्यो, मुलुक गलत बाटोमा गयो, मुलुक जोगाउनुहोस्, जनताहरू उठ्नुहोस् भनेर भनिदिनु भयो भने, यति मात्रै शब्द प्रयोग गरिदिनु भयो भने पनि यो देश पुरै क्रान्तिमय हुनेछ एकचोटि।
होइन, उहाँ हिजो 58 सालमा राजा भएर आयो होइन र? आ होइन, 3 वर्ष चाहिँ उहाँले समय माग्या होइन, होइन, अनि गरे होइन र?
राजा भएर आउँदा कसलाई बिगार दिनुभयो, को कसलाई बिगार दिनुभयो,
हिजो गर्न नसकेको मान्छेले आज गरिहाल्नुहुन्छ भने के थाहा छ?
के गर्न नसक्नु भएको थियो उहाँले, के गर्न नसक्नु भएको थियो?
के गर्नुभएको थियो र? किन जनता सडकमा आयो? होइन, जनता किन त्यत्रो लाखौँ जनता सडकमा आयो?
यिनीहरूले गलत कुरा गरेर तपाईँ हामी जस्तो सोझा साझा मान्छेलाई चाहिँ नि, तपाईँ हामी जस्तै मान्छेलाई समेत यिनीहरू बिगार्न तयार भइसकेका थिए त्यति बेला, बुझ्नु भएन? यही नेताहरू गलत कुरा कन्सपिरेसी थ्योरीबाट, बुझ्नु भएन? यिनीहरूले गलत कुरा सुनाएर, गलत कुरा व्याख्या गरेर, घर घरमा गएर मोटिभेट गरेर यिनीहरू सबै दलहरू लागेर एउटा राजाको विरुद्धमा त्यहाँ उठेका थिए यिनीहरू। किन भन्दा यिनीहरूले अहिले यो लुट्नु थियो नि त, अहिले यो अवस्थामा पुर्याउनु थियो नि त देशलाई, यो देशलाई चाहिँ नि जर्जर बनाउनु थियो नि त, यो देशलाई चाहिँ बिक्रीमा राख्नु थियो नि त।
त्यो गर्नको लागि त्यो उद्देश्य यिनीहरूको त्यो थियो, त्यो कारणले त्यति बेला असफल भएको त्यही, नत्र त्यति बेला पनि म वाहवाही थियो। र अर्को कुरा एउटा, यदि राजाले त्यति बेला तुलसी गिरी जस्तो अयोग्य मान्छेलाई ल्याएर त्यो ठाउँमा नराखेका थिए भने त्यति बेला पनि राजा असफल हुँदैन थियो।
अनि आज राजा सुध्रे भन्ने चाहिँ के आधार छ तपाईँहरूसँग? हिजो गर्न नसकेका राजा, हिजो तुलसी गिरीलाई रोज्ने राजा, हिजो चाहिँ त्यत्रो 3 वर्ष पाउँदाखेरि देश झन् बर्बाद भएको थियो नि द्वन्द्वको समयमा त। तपाईँ हरेक दिन बिहान उठ्दाखेरि रेडियोले कति मान्छे मरे भनेर नाम भन्थ्यो, सङ्ख्या भन्थ्यो, टिभीमा तपाईँ लास हेर्नुहुन्थ्यो, पत्र पत्रिकामा तपाईँ फोटा हेर्नुहुन्थ्यो। कम्तीमा त्यो त यी दलहरूले 12 बजे गरेर रोक्या होइन। राज संस्था हुँदा मान्छे कति मरिरहेको थियो दिनमा, जनयुद्धको कारण।
त्यो जन्माएको चाहिँ कसले
जन्माको खोज्दै जाने भने त आफै आफै आएको ठाउँबाट गइन्छ।
52 सालमा कसले जन्मा?
दरबारले माओवादी जन्मायो, भारतले हुर्कायो र पश्चिमाले चाहिँ यो बनायो भन्ने कुरा त छरपष्ट भइसक्यो त।
बस
अनि को रहेछ माओवादी जन्माउने?
कम्युनिस्टहरूलाई चाहिँ दरबारले त्यति बेला पालन पोषण गरेका हुन्। कम्युनिस्टहरू जुन थालमा खान्छन् त्यही थालमा छेदन गर्छन्, बुझ्नु भएन? त्यो कम्युनिस्टको चरित्र हो। र अर्को कुरा के थियो भने राजाले पनि त्यति बेलासम्म यो परिस्थिति आउला भन्ने कुरो आकलन गरेका थिएनन् र राजा पनि त्यो लाइनमा थिएनन्। अहिले राजा पनि सुध्रिसकेका छन् र जनता पनि सुध्रिसकेका छन्। यो दुईटा कारणले राजा, जनता र सेना यो तिनटाको सम्मिश्रणमा अब राजासहितको प्रजातन्त्रको खाँचो छ।
यही होइन, यही हामीले पूर्व जर्नलहरूसँग पनि धेरै पटक कुराकानी गरिसक्यौँ, केही दिन अगाडि मात्रै पनि गरेका छौँ। उहाँहरू राज संस्था फर्किन्छ भन्नेमा मैले भित्रैदेखि विश्वस्त भएको चाहिँ पाएको छैन। किनभने सेनाले संविधान मान्ने हो। हिजो पनि संविधान मानेर जनताले परिवर्तन गरे, जनताले परिवर्तन गरेपछि सेनाले मान्छ। 62-63मा राज संस्था फाले जनताले, जनतालाई साथ दियो सेनाले। सेनाको भनाइ यही छ है। अहिले पनि यदि कसैले गणतन्त्र फाल्छ जनता सडकमा आएर भने सेनाले त्यसलाई साथ दिने हो, कुनै राजालाई कुनै व्यक्तिलाई साथ दिने होइन। सेनाले साथ दिने भनेको परिवर्तनलाई हो, जनतालाई हो भन्छ।
जनतालाई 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 यो कुरो निश्चित हो।
अब तपाईँले भन्नुहोस् कि राजाको उमेर चाहिँ झन्डै 80 वर्ष पुग्न लागिसक्यो। यो उमेरको राजा, मलाई त लाग्छ है राजाले अब म फर्केर यो बिग्रिसकेको देश जारसालाई अफगानिस्तानमा बोलाएकै हो त त्यहाँको जनताले, राजाले म सम्हाल्न सक्दैन भनेर आएनन्। आज देशको स्थिति यति धेरै बिग्रेको छ, यति भद्रगोल भएको छ, राजा ज्ञानेन्द्रले फर्केर पनि सम्हाल्न सक्ने अवस्था छैन। हिजोको जस्तो अवस्था होइन नि आज। बेलायतमा किन राजा फर्काए, स्पेनमा किन राजा फर्काए, कम्बोडियामा किन राजा फर्काए, त्यो फरक छ कुरा। नेपालमा राजा ज्ञानेन्द्रलाई यदि फर्काउने हो भने उहाँलाई सक्रिय हिजोको जस्तो निरङ्कुश राज संस्था होइन, हामीले सेरोमोनियल भनेर एक थरीले भनिरहेछन्, अर्को थरीले होइन सक्रिय हुनुपर्छ भनिरहेछन्। कस्तो राजा फर्काउने? राजाले गर्न नसकेपछि नेपालबाट राजा भन्ने शब्द सधैँका लागि मटियामेट हुनेछ। यहाँहरूले विचार गर्नुभएको छ राजाको इच्छा के छ, फर्केर सम्हाल्न सक्छु कि सक्दैन भन्ने उहाँले सोध्नु भएको छ कि छैन? तपाईँहरूले जबरजस्ती भनेर हुन्छ? कहिले सोध्नुभयो?
राजा प्रजातान्त्रिक राजा बाहेक अरू राजा कसैको लागि पनि स्वीकार्य हुँदैन।
अनि प्रजातान्त्रिक राजा आएर यो देश यति बिग्रेको छ कि अमेरिकाको हस्तक्षेप यहीँ छ, भारतको हस्तक्षेप यहीँ छ, चीनको हस्तक्षेप यहीँ छ, रुसको हस्तक्षेप यहीँ छ।
प्रजातान्त्रिक राजा बाहेक।
एउटा प्रजातान्त्रिक सेरोमोनियल राजाले यो समाधान गर्न सक्छ?
म तपाईँलाई एउटा कुरो प्रश्न गरौँ, फेरि तपाईँलाई म प्रति प्रश्न गर्छु, अब तपाईँले जवाफ दिनुहोस्।
हस्, एकदम।
कसैले सम्हाल्न सक्दैन, राजाले पनि सम्हाल्न सक्दैन भने कसले सम्हाल्न सक्छ त? ल भनिदिनुहोस्।
अब जनताबाट आउँछ नि नेता, अति भएपछि त जनताबाट।
जनताबाट हो, मैले भन्न खोजेको भने अब ठिक ठाउँमा आउनुभयो। जनताबाट नेता इमर्ज हुन्छ, त्यो प्रधानमन्त्री बन्छ, त्यो प्रधानमन्त्री बन्छ, जननिर्वाचित प्रधानमन्त्री बन्छ, राजा सेरेमोनियल बन्छ। बुझ्नुभयो? हामीले खोजेको प्रजातन्त्र पनि यही हो।
अनि राजा ज्ञानेन्द्र पछिको राजा को त? अब प्रकृतिको नियम अनुसार त मान्छे त मर्नै पर्छ, उमेर पुगेपछि त जो पनि मर्छ। उहाँपछि को राजा?
राजा ज्ञानेन्द्रपछि राजा को भन्ने कुरा चाहिँ नि कि राज संस्थाले डिक्लेयर गर्छ कि त्यति बेलै जनताको चाहिँ नि ऊ लिएर जनमत लिएर जनताले चाहिँ नि
यो उत्तर आज जनताले खोजिरहेछ।
डिक्लेयर गर्छ।
राजा ज्ञानेन्द्र जारसा जस्तो चाहिँ म आउन्न भन्नु नै हो कि? बोल्नु भएको छैन नि आजसम्म त उहाँ। कहीँ नागरिक अभिनन्दनमा जानुभयो होला, कहीँ जनतासँग जानुभएको होला, तर म राजा भएर फर्किन्छु भनेर एक शब्द आज
राजाले एक दुई कुरा चाहिँ साङ्केतिक रूपमा बोलिसक्नु भएको छ। राजाले कहिले पनि क्लियरली बोल्दैनन्, बुझ्नु भएन? किन भन्दा जनताले नचाहेसम्म। सुन्नुहोस्, उनले साङ्केतिक
तपाईँले इतिहास भनिदिउँ, कम्बोडियाको नरोत्तम सिमानुक जनतासँग सडकमा आन्दोलन गर्न आए, नेता भएर राज संस्था फर्किएको थियो कम्बोडियामा।
नेता हो।
किन भन्दैनन् राजाले? भनेको थियो त, नरोत्तम सिमानुकले भनेको इतिहास आजसम्म ताजा छ।
यसै गरी राजा एकचोटि चाहिँ नि सिंहदरबार अगाडि चाहिँ नि पलेटी कसेर जनताको साथमा उभिदियो भने के हुन्छ?
अनि किन नउभिया त आजसम्म? यत्रो ढिलो भइसक्यो, घाम अस्ताउने बेला भइसक्यो, अनि कति अझै क्षति हुने देशको अझै क्षति गर्ने।
बस्दियो भने के हुन्छ? उभिएला नि, समयले माग्दैछ, समयले माग्दैछ, समयले माग्दैछ। समय पुरा नभइकन केही पनि हुनेवाला छैन। देख्नु भएन, महाभारतको युद्धमा पनि लाको घर समेत जलाइयो। एउटा लाको घरमा जङ्गलमा बसेको चाहिँ नि पाण्डवलाई त्यो लाको घरबाट समेत के निवृत्त गरियो। भनेपछि 14 वर्षको वनवास बसे होइन।
के अरे 12 वर्षको वनवास बसे, त्योबाट पनि निवृत्त गर्न खोजियो, फेरि वनवास खेद्न खोजियो। हरेक कुराको उसबाट तिलको दाना जति पनि, एउटा सुईको टुप्पी जति पनि यो राज्यको कुनै पनि सुविधा दिन्न। 5वटा गाउँ कृष्णले माग्न गएको थिए, 5वटा गाउँ पनि दिन्न भनिसके पछिको परिणाम हो, बुझ्नु भएन?
भनेपछि यहाँ के के हुँदैछ? राज संस्था ल्याउनका लागि, हिन्दू राष्ट्र फर्काउनका लागि तपाईँहरूको अभियान कहाँ पुग्यो? के गर्दै हुनुहुन्छ?
समय पर्खिँदैछ, समय आउँदैछ, समय आउँदैछ।
होइन, आन्दोलन कुनै त्यस्तो आन्दोलन गर्दै हुनुहुन्छ?
मङ्सिरमा त जनआन्दोलन नै हुन्छ त, अहिले डिक्लेयर गरिदिउँ न। मङ्सिरमा तोकिँदैछ, समय तोकिँदैछ, मङ्सिरमा त जनआन्दोलन नै हुन्छ त।
कसले गर्ने?
जनताले गर्ने।
जनता छन् आज देशमा? कति युवा चाहिँ विदेश पुगेका छन्, हिसाब राख्नु भएको छ?
तपाईँ के हो, म के हो, तपाईँ जनता होइन?
आन्दोलन गर्ने जनता त कि खाडीमा पुगिसक्यो, कि बेलायत गयो, कि युरोप गयो, कि अमेरिका गयो, कि अस्ट्रेलिया गइसक्यो।
हेर्नुहोस्, युद्ध लड्न पर्यो भने नेपालीहरू 70 वर्षको भक्ति थापाले पनि मोर्चामा बसेर युद्ध सम्हालेको थिए, तपाईँलाई थाहा छ? कसलाई जनता भन्नुभयो तपाईँले? घरमा अब चाहिँ म रिटायरमेन्ट भएर बसेँ भन्ने पनि जनता हो, बुझ्नुभयो? त्यो तिग्रा ठुलो भएकोलाई मात्रै जनता भने तपाईँले? ऊ चाहिँ जनता होइन, तिग्रा सानो भएको चाहिँ, ऊ बुढो भएको चाहिँ जनता होइन। 70 वर्षको भक्ति थापाले मोर्चा सम्हालेको थियो, बुझ्नुभयो? यो नेपालीहरूको चलन हो, होइन? सुत्केरी महिलाले मोर्चा सम्हालेका थिए, बुझ्नुभयो? बच्चा उसमा चाहिँ काखीमा च्यापेर चाहिँ युद्ध लडेका थिए, बुझ्नुभयो? नेपालीहरू नै हो, यो नेपालीको संस्कार हो।
त्यो नेपाली छ त आज? त्यो नेपाली छ?
छ, किन छैन? तपाईँ होइन, म होइन, अर्को होइन। कसलाई देख्नु, कसलाई चाहिँ गैर नेपाली देख्नुभयो तपाईँले?
होइन, आन्दोलन
लड्न तयार हुन्छ। हेर्नुहोस् सर, तपाईँको अस्तित्व तपाईँ कसैबाट समाप्त हुने देख्नुभयो भने तपाईँ पनि लड्न तयार हुनुहुन्छ, म पनि लड्न तयार हुन्छु। कसैको अस्तित्व समाप्त हुने अवस्था आयो भनेदेखि लड्नु परेन, चुप लगाएर बस्नुहुन्छ।
अस्तित्व समाप्तका कुरा गर्दा नि
देशको अस्तित्व समाप्त हुँदै गर्दै गर्दा तपाईँ चाहिँ अनि तपाईँको अस्तित्व चाहिँ रहन्छ।
होइन, प्रचण्डले पनि आन्दोलन गर्ने अरे बर्खापछि लाखौँ मान्छे सडकमा उतार्ने, तपाईँ राजा चाहिन्छ भन्नेहरूले पनि आन्दोलन गर्ने, अनि अर्कोले पनि आन्दोलन गर्ने, कसले गरे आन्दोलन चाहिँ सफल हुने?
ती प्रचण्ड पनि कुनै दिन हेर्नु होला है, कुनै दिन राजासहितको प्रजातन्त्र चाहिन्छ भनेर प्रचण्ड फर्कियो भने के भन्नुहुन्छ त्यति बेला? एकचोटि प्रचण्डलाई कुनै बेला इन्टरभ्यू गर्नुहोस् त।
भनेपछि तपाईँहरूलाई नि एउटा गजबको कुरा मलाई के लागिरहेछ भने कसैले एमसिसीको विरोध गर्दैछ, हिजो त्यो खुङखार अपराधी थियो, हिजो त्यो खुङखार देशद्रोही थियो, एमसिसी मुर्दाबाद भन्यो भने त्यो राष्ट्रवादी भइहाल्छ क्या यो देशमा। हिजो प्रचण्डले राजा फाले, प्रचण्डको कुनियत के छ, मनमा के छ, प्रचण्डकै पार्टीका एकजना सांसद राजन दाहाल, नाम सुन्नुभएको छ सिन्धुलीका, हिजो संसदमा भन्दै थिए राजा भन्ने शब्द रेकर्डबाट हटाइयोस् भनेर।
हेर्नुहोस्, उनीहरूलाई के थाहा,
राजेन्द्र लिङ्गदेनले राजा भन्दै गर्दा, राजा भन्ने शब्द प्रयोग गर्दै गर्दा
उनीहरूलाई के थाहा, उनीहरू नेतृत्वको चाकरी गर्दैछन्, उनीहरूलाई के थाहा बिचरा।
जसले संसदमा राजा भन्ने शब्द रेकर्डबाट हटाइयो संविधानले चिन्दैन भनिरहेछ, अनि त्यो पार्टीको अध्यक्षले राज संस्था फर्काउँछ भन्नुहुन्छ तपाईँ?
निर्णय ती निर्णायक हुन्। कम्बोडियामा कम्युनिस्टले फर्काएको होइन राजतन्त्र, कसले फर्काएको? कम्बोडियामा कम्युनिस्टले फर्काएको होइन राजतन्त्र,
भनेपछि प्रचण्डमा अब चाहिँ प्रचण्डमा फेरि कम्युनिस्ट चरित्र देख्न थाल्नुभयो होइन? केही समय अगाडिसम्म प्रचण्डमा कम्युनिस्ट चरित्रै थिएन यहाँहरूको भाषणमा।
होइन। कम्युनिस्टहरू उनीहरूलाई कम्युनिस्ट भन्छन्, उनीहरू आफूलाई कम्युनिस्ट भन्छन्, तिनी कम्युनिस्टले फर्काएको होइन त। त्यहाँ उसमा पनि कम्बोडियामा पनि कम्युनिस्टले काँधमा बोकेको होइन।
अब प्रचण्ड भन्दैछ
ए सर, कुनै बेला यस्तो पनि समय आउँछ कि जोसुकैले पनि काँधमा बोकेर ल्याएर चाहिँ उभ्याउनु पर्ने अवस्था आउँछ क्या, बुझ्नु भएन? पात्र नभइसकेपछि, पात्र सिद्धिएपछि
21औं शताब्दी हो सर, 21औं शताब्दी हो। राजाले गद्दी छोडेपछि 62 63 पछि जन्मेको युवा आज 17-18 वर्ष भइसक्यो जसले राजा चिन्दैन। त्यो युवाको सङ्ख्या कति छ होला देशमा? उसले राजा थाहै छैन, उसले राजाको शासन भोगेकै छैन।
उसलाई राजा चिन्नुपर्छ। इतिहास छैन,
इतिहास भए जङ्गबहादुर फर्काइदिने, अब होइन जङ्गबहादुर फर्काइदिने, राणा फर्काइदिने,
इतिहास छैन, किन नफर्काउने? आवश्यक पऱ्यो भने जङ्गबहादुर फर्किन सक्छन्, आवश्यक पऱ्यो भने महेन्द्र फर्किन सक्छन्, बुझ्नु भएन? महेन्द्रको इतिहास हिजो कालो इतिहास भनेर यिनीहरू साबित गर्दै थिए, अहिले महेन्द्रको इतिहास सबैभन्दा गोल्डन इतिहास हो भनेर यिनै मान्छेहरू भन्दैछन् त। यिनी तपाईँहरू मिडियाहरू भन्दै हुनुहुन्छ त, तपाईँहरू जस्तै मिडियामा आउँछ त गोल्डन इतिहास थियो महेन्द्रको समय भनेको भनेर त होइन। जङ्गबहादुरको इतिहास पनि गोल्डन थियो भनेर त पत्र पत्रिकामा तपाईँहरू जस्तो लेख्नुहुन्छ, तपाईँहरू जस्तो मिडियामा बहस गराउनुहुन्छ। किन भन्दा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जस्तो चार चारवटा जिल्ला त जङ्गबहादुरले फिर्ता गरे भनेर तपाईँहरू नै भन्नुहुन्छ त, मिडियामा पढाउनुहुन्छ त, घोगाउनुहुन्छ त।
भनेपछि हामी राणा शासनसम्मै फर्किनु पर्यो।
इतिहास छैन, इतिहास छैन। राम्रा कुराको इतिहास दोहोरिँदैन। तपाईँ युवाहरूले आँखाले देखेको कुरा मात्रै इतिहास हो, आँखाले नदेखेको कुरा इतिहास होइन।
अहिलेको युवाले राजा भन्ने चिन्दैन सर।
किन चिन्दैन? उसले आवश्यक पऱ्यो भने
कहाँ 62 63 पछि जन्मेको युवालाई सोध्नुहोस्,
किन चिन्न पर्यो? राजाको अनुहार देखेर चिन्ने हो, राजाको काम देखेर, राणाको काम देखेर अथवा जो कोही पात्रको काम देखेर कामलाई विश्वास गर्ने हो क्या, बुझ्नुभयो?
संविधानले चिन्दैन संसदमा।
यिनीहरूको काम र त्यो काममा फरक छैन। तपाईँ फरक छुट्याउन सक्नुहुन्न मिडियामा बसेर।
होइन, राजा फर्काएर ल्याउने हुन्छ, कसरी टिकाउनुहुन्छ क्या राजा?
चार चारवटा जिल्ला चार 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 सुन्नुहोस्, टिकाउने कसले?
अचम्म मान्ने यही छ क्या मान्छेले, टिकाउने कसरी?
टिकाउने कसले? जनताले चाह्यो भने टिक्दैन।
बाबुराम र प्रचण्डले यस्तै सपना देखेर स्वप्निल बनाएर ल्याएको होइन 62-63मा। राजा ज्ञानेन्द्रले त्यति बेला ज्ञानेन्द्रको पक्षमा कोही बोल्यो भने ढुङ्गा खान्थ्यो, मर्थ्यो। चोकमा गएर राजा ज्ञानेन्द्र जिन्दाबाद भन्ने भने त्यसको लास भेटिन्थ्यो 62-63।
अहिले ज्ञानेन्द्रको पक्षमा बोल्नुहोस् त, ज्ञानेन्द्रको पक्षमा बोल्नुहोस् त, कतिजना मान्छेमा हुन्छ?
हो, आज प्रचण्ड बाबुरामको पक्षमा बोल्दा मर्ने अवस्था छ।
हो,
यो किन भयो? यो किन भयो?
कामका कारणले,
हो, राज संस्थाले काम गरेन भने 6 महिनामा राज संस्था के हुन्छ फेरि सोध्नु भएको छ?
आफैले गरेका कर्मले, आफैले गरेका कर्मले।
भोलि 6 महिना विरुद्धमा यिनै जनता फेरि राज संस्था विरुद्ध सडकमा आउँछ, हेर्नु होला राजेन्द्रजी।
हेर्नुहोस्, तपाईँहरू जस्तो कोही योग्य र असल मान्छेलाई ठिक ठाउँमा राखेर काम गर्यो भने हेर्नुहोस्, यो देशमा खर्बौँ खर्बको भ्रष्टाचार हुन्छ। देशको आधी बजेटभन्दा बढी त 80% बजेट त भ्रष्टाचारमै विलुप्त हुन्छ। त्यो बजेटलाई भ्रष्टाचार नगरिकन सही ठाउँमा मात्रै लगाइदियो भने पनि यो देश समृद्ध हुन्छ क्या सर। त्यही भएर केही गर्नु पर्दैन, कसैले आएर नि केही गर्नु पर्दैन।
होइन, हिजो राजा त लामै समय भोगे होइन र हामीले एकछिन।
यो भ्रष्टाचार रहित, सुन्नुहोस् न, प्र्याक्टिसले चाहिँ नि मान्छेलाई पर्फेक्ट बनाउँछ नि त। भ्रष्टाचार रहित समाजको मात्रै परिकल्पना गऱ्यौँ भने 10% लिक भयो भने नि 70% बच्छ, बुझ्नुभयो?
होइन, राजा त हामीले हिजो महेन्द्र भोग्यौँ, वीरेन्द्र भोग्यौँ, राजा ज्ञानेन्द्र भोग्यौँ, नभोग्या हो र हिजो?
अनि राजाहरू भ्रष्टाचारी थिए त?
होइन, मैले राजालाई भ्रष्टाचार भनेन, देशले गति त लिन सकेको थिएन नि त हिजो पनि।
भ्रष्टाचारी रहेछ नि त।
जनता असन्तुष्ट भएर सडकमा आएको होइन।
हेर्नुहोस्, यिनै बदमासहरूले खान नपाएर, आफूले राजाले भन्दा बढ्ता खान नपाएर मुलुक लुटाउनको लागि, मुलुक लुट्नको लागि यिनीहरूले गलत अफवाहहरू फैलाएका थिए क्या जनतामा। जनता सोझा थियो त्यति बेला, पढाइ लेखाइ कम थियो, बुझ्ने क्षमता कम थियो, तपाईँहरू जस्तो मिडिया कम थियो, चेतना कम थियो। यी सबै कुराको बावजुद उनीहरूले त्यसका फाइदा उठाएको हुन् क्या, त्यसको फाइदा उठाएको हुन् यिनीहरूले।
भनेपछि राज संस्था नफर्काई देश रहँदैन, राज संस्था फर्काएपछि छु मन्त्रमा देश चाहिँ सुखी र समृद्ध हुन्छ होइन।
देशको अस्तित्व पहिला बचाउनु पर्यो, देशको अस्तित्व बच्छ, त्यसपछि तपाईँ हामी जस्तै मान्छेले चाहिँ नि भ्रष्टाचार रहित समाजको चाहिँ नि परिकल्पना गर्न सकौँ भने, अहिले जस्तो न्यायालय भ्रष्ट भयो भने, पुलिस भ्रष्ट भयो भने, प्रशासन भ्रष्ट भयो भने, त्यसपछि आएर चाहिँ नि संसद समेत भ्रष्ट भयो भने, त्यसपछि कार्यपालिका मन्त्री परिषद समेत भ्रष्ट भइरहँदाखेरिमा को परिणाम हो क्या यो। त्यसमा अलिकति सदाचारिता मात्रै मुछिदियो भने, सदाचारिता मात्रै त्यहाँ घुसाइदियो भने यो देश आफै बन्छ। यो देशमा स्रोत साधन नभएर नबनेको हो र? यो देशको स्रोत साधन लुटेर यिनै नेताहरूले खाए मात्रै होइन, लाए मात्रै होइन, विदेशमा लगेर थन्क्याए, बुझ्नुभयो? त्यस कारणले स्वदेशको सम्पत्ति विदेशको परचक्रीले चाहिँ नि मोज मस्ती गर्यो, बुझ्नुभयो? त्यही कारणले मुलुक बिग्रिएको हो।
भनेपछि अब राज संस्था त फर्किने यहाँले ठोकुवा नै गर्नुभयो। भारत र चीनको चाहिँ यसमा सदा सहायता छ कि छैन?
हेर्नुहोस्,
जस्तो हिजो नेपालबाट राज संस्था बिदा हुँदाखेरि दुई शक्ति अमेरिका र भारत एक ठाउँमा थिए। त्यति बेला सोनिया गान्धी ब्लक नेपालमा राज संस्था फाल्न चाहन्थ्यो, हिन्दू राष्ट्र फाल्न चाहन्थ्यो, त्यसमा अमेरिकाको समर्थन भयो र नेपालको व्यवस्था बिदा भयो। यसमा तपाईँले छेकेर पनि छेकिँदैन, मैले छेकेर पनि छेकिँदैन। आज भारतको सत्ता पनि परिवर्तन भएको छ, संस्थापन पक्ष। चीनले पनि यो कुरा महसुस गरेको छ। चीन र भारत विदेशी शक्तिको सहयोग र छिमेकीहरूको सहयोग बिना नेपालमा कुनै कुराको सम्भव छैन। पटक पटकको आन्दोलन भारतकै सहयोगमा भएको कुरा छरपष्ट छ। नेपालको राज संस्था फर्काउन उनीहरूको के छ भूमिका? सदा सहायता छ अथवा उनीहरू के चाहन्छन्?
उनीहरूको हेर्नुहोस्, उनीहरूको भूमिका हामीले खोज्ने होइन। पहिला हामीले आगो, सुन्नु पहिला हामीले आगो बाल्ने हो।
त्यो बिना त सम्भवै छैन भन्छन् नि।
आगो ताप्नेको सङ्ख्या चाहिँ आगो बालिसकेपछि थाहा हुन्छ। जहाँ आगो बल्छ सबै त्यहीँ ताप्न आउँछ, जहाँ निप्छ खरानी हुन्छ त्यहाँबाट खरानी लगाउन कोही तयार हुँदैनन्। यही हो अन्तर्राष्ट्रिय शक्तिको पनि अन्तिम सत्य, यही हो, अन्तिम निर्णय यही हुन्छ।
भनेपछि उनीहरू सकारात्मक छन्।
सो पनि सकारात्मक हुन तयार हुन्छ,
अनि अहिले नेपालमा नि जस्तो यो धार्मिक द्वन्द्व देखियो, तपाईँको धरानमा भयो, नेपालगञ्जमा भयो, सर्लाहीमा भयो, यो यहीँ चाहिँ उत्पत्ति भएको घरेलु चाहिँ कारक हो अथवा यहाँ अन्तर्राष्ट्रिय मलजल छ कि के हुँदैन?
हुँदै होइन। आन्तरिक कारण कुनै पनि होइन। तपाईँ जुनसुकै धर्मको हुनुहोस्, म जुनसुकै धर्मको हुँला अथवा अरू कोही जो कोही जुनसुकै धर्मको होला, तर तपाईँ हामीमा एउटै चिनारी हाम्रो के छ भने हामी नेपाली हो, हाम्रो चिनारी नेपाली हो।
तर रुवान्डा र सुडान बनाउने प्रयास भयो नि त यहाँ त धन्न संयमित भए मान्छे।
प्रयास त्यो अन्तर्राष्ट्रिय कुनै तत्त्वले, गलत तत्त्वले त्यहाँ हाबी भएको छ। त्यो उचाल्ने पनि उही हो, पछार्ने पनि उही हो, ऊ धामी पनि उही हो, बोक्सी पनि उही हो, उसैले गरेको छ। त्यही अन्तर्राष्ट्रिय तत्त्वबाट सञ्चालित केही मान्छेहरू नेपालमै पनि छन्, सत्तामै पनि छन्, सत्तामै बस्नेहरू पनि ती खालका तत्त्व छन् र तिनीहरूले नै उचाल पछार गरेका छन्।
बुझ्नुभयो?
धार्मिक सद्भाव भड्काउनुमा सत्तामा बसेका मान्छे पनि छन्।
सत्तामा बसेकोले तपाईँ तागत नदिकन बाहिर त्यस्तो किसिमको उत्पन्न हुन्छ, त्यो खालको उत्पन्न हुन्छ।
को हुन् तिनीहरू? नेपाली जनताले चिन्नु पर्यो नि सत्तामा भएका।
तपाईँ छैन, त्यो त तपाईँहरूले पत्ता लगाउनु पर्यो, तपाईँहरू जस्तो मिडियाले पत्ता लगाउनु पर्यो त्यो कुराहरू है।
बाबुराम प्रचण्डलाई इङ्गित गर्नुभयो, बाबुराम प्रचण्डलाई इङ्गित गर्नुभयो।
तर हुन चाहिँ हो, हामी यो भन्दैनौँ, हामीलाई थाहा पनि छैन होइन, तर सत्तामा बस्ने र शक्तिमा बस्नेले प्रश्रय नदिकन यो काम हुनै सक्दैन, हुनै सक्दैन। जस्तो सुनको प्रकरण देख्दाखेरिमा देख्नुभयो होला नि, को को मुछी, सत्तामा बस्ने मुछिएनन्, शक्तिमा बस्नेहरू मुछिएनन्, दलमा बस्नेहरू मुछिएनन्, मैयौँ भन्ने टाउकीहरू मुछिएनन्। त्यस्तै हो, कुनै पनि कुरा, कुनै पनि गलत काम हुँदै गर्दाखेरिमा त्यो शक्तिको आडमा हुन्छ, सत्ताको आडमा हुन्छ।
भनेपछि केही मान्छेहरूले बोल्न थाले कि भारतमा नजिकिँदो निर्वाचनमा भारतमा चाहिँ धार्मिक सद्भाव भड्काउन असफल भएपछि मोदीले चाहिँ यो चाल चालेका हुन् नेपालमा, चाहे त्यो धरानमा होस् चाहे चाहिँ त्यो नेपालगञ्जमा होस्, यो मोदीको डिजाइन अन्तर्गत भएको भनेर बोल्न थाले।
हेर्नुहोस्, अर्कालाई दोष दिएर पन्छिने काम नगरौँ। हाम्रै सत्तामा बस्ने सत्ताधारीहरूको कारणले यो खालको द्वन्द्व भएको हो, हाम्रै सत्तामा बस्ने सत्ताधारीहरूको कारणले।
उनीहरूलाई फाइदा के छ त?
शक्ति किन छैन?
आफ्नै देशको अस्तित्वलाई खरानी बनाएर, आफ्नै देशमा आगो झोसेर, आफ्नै घरमा आगो लगाएर खरानीको व्यापार गरेर फाइदा छ?
घर जलाएर खरानी बेच्नेहरू हुन् यिनीहरू, बुझ्नुभयो? घर जलाएर खरानीको व्यापार गर्ने हो यिनीहरू। नत्र यो देश लुटाएर, यो देश खोक्रो बनाएर, यो देशमा भ्रष्टाचारी गरेर विदेशमा लगेर सम्पत्ति राख्नेहरू यो देशका नेता छन्। त्यस्तोले गर्दैन जे पनि। श्रीमती आमा बेच्नेहरू छन्, चेलीबेटी बेच्नेहरू छन्, बेइमानहरू छन्, शक्तिमा र सत्तामा बस्नेहरू। त्यस्तोले गर्दैन। जसले नैतिकता गुमाएको छ, जसले आफ्नो सारा सबै चिज अस्तित्व गुमाएको छ, त्यस्तो अस्तित्व र नैतिकता गुमाउन तत्पर हुनेले जे पनि गर्छ, के गर्न तत्पर हुँदैन।
भनेपछि हामी यो व्यवस्थाको अन्तिम चरणमा हो।
अन्तिम चरणमा हो,
प्रचण्ड बझाङ पुगे भूकम्प पीडितहरूलाई राहत दिनका लागि अथवा उनीहरूको दुःख दर्दमा मलम लाउँछु भनेर होला सायद त्यहाँ प्रचण्ड विरुद्ध नारा लाग्यो, गोली हान्नुपर्छ भने प्रचण्डलाई, प्रचण्डको विरुद्ध यो नारा लाग्नु, प्रधानमन्त्रीको विरुद्ध त्यो स्तरको नारा लाग्नुको सन्देश के हो?
देख्नुभयो? प्रधानमन्त्रीको विरुद्ध हो र हिजो माओवादी जन्मेको ठाउँ हो त्यो। त्यस्ता ठाउँहरू सुदूरपश्चिमका विभिन्न ठाउँहरू, कुना कन्दराहरू माओवादी जन्मेको ठाउँ हो। आज तिनै माओवादीको नेता प्रचण्ड प्रधानमन्त्री छन्। उनी जाँदाखेरिमा त्यो खालको नारा लाग्नु भनेको त्यो वितृष्णाको अन्तिम चरम सीमा हो कि होइन? नत्र प्रधानमन्त्री जस्तो जाँदाखेरिमा राहत दिन गएका हुन्। राहत दिन गएका भए सुन्नुहोस्, उनले अहिले चार्टर गरेर गएको हेलिकप्टर जति चार्टर गर्दा खर्च भएको छ नि, त्यो खर्च मात्रै त्यहाँको चाहिँ जनतालाई यहाँबाट कुनै प्रशासन मार्फत पठाइदिएको भए त्यहाँको जनताले राहत पाउँथे। यी राहत दिन गएका हुन् र चुनावको व्यापार गर्न गएका हुन्, भोलि भोट पाउँछु कि पाइँदैन भनेर देखाउन गएका हुन्, स्टन्टबाजी गर्न गएका हुन्। त्यो कुरो जनताले बुझे? अब बुझ्नुभयो नि, जनता सचेत भएको परिणाम, जनता सचेत भएको परिणाम हो त्यो।
के प्रचण्डको सरकार ढल्दै हो, शेखर कोइरालाले के काम राम्रो गर होइन भने छोडेर गए हुन्छ भनेर
सरकार ढल्नु नढल्नु तपाईँ हामीका लागि ठुलो कुरा होइन। कागलाई बेल पाक्यो हर्ष न विस्मत भने जस्तै हो, कौवालाई बेल पाक्यो हर्ष न विस्मत।
के हुनु पर्यो त? यहाँ के हुनु पर्यो त?
यो व्यवस्था सिद्धिनु पर्यो जनताको लागि उचित हुनको लागि।
के को गालीले के मर्दैन भने जस्तो तपाईँले चाहेर सिद्धिने हो?
यो संविधान सिद्धिनु पर्यो।
होइन, तपाईँले चाहँदैमा हुने हो र भने के?
जनताले चाह्यो भने के हुन्छ? जनताले चाहनु परेन।
जनता त अर्कोपट्टि पनि होला नि।
बझाङ जस्तो त्यस्तो अनकन्टार सुदूरपश्चिमको जिल्लामा त प्रधानमन्त्रीको विरुद्धमा नारा लाउन सफल भए त्यहाँका जनता समेत सचेत भयो भने तपाईँ हामी राजधानीमा बसेका जनता सचेत छैनौँ कि हामी अचेत छौँ भनेर तपाईँ आफै घोषणा गर्नुहोस् न त आफूले आफैलाई। अन्त सचेत छैनन् होला जनता। त्यस्तो अनकन्टार ठाउँमा जहाँ चाहिँ नि हेलिकप्टर बिना जान सकिँदैन, त्यस्तो अनकन्टार ठाउँमा त जनता सचेत भइसक्यो भनेपछि यहाँ राजधानीको जनता के छन्? अचेत छन्?
भनेपछि व्यवस्था गयो,
गएन? अब पनि रहन्छ।
दसैँ अगाडि नै जान्छ।
दसैँ अगाडि चाहिँ म भन्न सक्दिनँ, दसैँसम्म चाहिँ मान्लान् यो व्यवस्थावालाले, तर अर्को दसैँ चाहिँ मान्दैनन्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि धन्यवाद।
हस्।